कोही कोही मान्छेहरूले होइन एउटा बदलाको भावना राखिसक्नु भएको थियो कि यो कम्पनीलाई बन्द गराउनु पर्छ भनेर। इभन अहिलेसम्म त्यो बदलाको भावना राख्नु भएको छ होइन। म नेम रिभिल गर्न सक्दिनँ होइन, म त्यो मान्छेहरूको बारेमा बताउन सक्दिनँ अन क्यामरा होइन। It will hamper their image also होइन, and I do not want to reveal all this thing होइन। I see very good opportunity in quick commerce होइन।
तपाईँले भन्नुभयो सुरुमा कुनै रेस्टुरेन्टहरू धेरैले सपोर्ट गरेनन्, कति बुझेन, पछि 50%ले गर्यो। Is it because of lack of payment timely, त्यो पनि इस्यु थियो कि के थियो?
मेरो मम्मी बुवाले एउटा भेकेसन पनि पाउनु भएको छैन कि।
ल सिमरनजी, welcome to the show.
Thank you.
Easy इट्सको कुरा गर्नुभन्दा अगाडि एकचोटि हजुरको बाल्यकालबाट सुरु गरौँ। त्यसपछि हजुरको बाल्यकाल कस्तो बित्यो अनि कहाँबाट स्कुलिङ गर्नुभयो र यहाँसम्म आउँदै गर्दाखेरिको त्यो स्कुलदेखिको कलेजदेखिको सबै च्यालेन्जेसहरू र कसरी यो सुरु भयो?
Thank you so much होइन। तपाईँले सबभन्दा important phase of the life सोधिदिनु भयो, बाल्यकाल होइन। म सानो हुँदाखेरि नै मैले सधैँ एउटा सपना देख्ने गर्थेँ होइन कि जुन मेरो फ्यामिलीको परिस्थिति छ, I was not raised in a full facilitated environment होइन। मेरो मम्मी बुवा त्यति सक्षम हुनुहुन्थेन, जति प्रोभाइड गर्न सक्ने उहाँहरूको इच्छा थियो उहाँहरूले गर्न सक्नु भएन। सो मैले बाल्यकालदेखि नै सोच्दै आएको थिएँ, जे जे कुरा मम्मी बुवाले आफूले गर्न सक्नु भएको छैन, चाहे उहाँहरूले चाहेर पनि पाउन सक्नु भएको छैन, म ठुलो भएर आफ्नो मम्मी बुवालाई सबै खुसी दिन्छु, सबै सुख सुविधाहरू दिन्छु भनेर यो सोच्दै राख्दै म ठुलो भएको हो होइन। म Marigold English Secondary Boarding School भनेर छ रेशम कोठीमा होइन। पहिला चाहिँ त्यो भूत बङ्गला भनेर जानिन्थ्यो होइन।
भूत बङ्गला, वा, किन नि भूत बङ्गला भन्ने कारण?
It was त्यो राजाको प्यालेस थियो कि, अनि त्यो टोटली ब्रोकडाउन भइसकेको थियो होइन।
ए okay
हामीले पढ्ने बेलासम्म चाहिँ अब त्यो भत्किने भत्किने स्थितिमा आइसकेको थियो होइन।
okay.
So त्यही भएर उसलाई भूत बङ्गला भनेर जानिन्थ्यो, but it was very beautiful होइन। सो म मेरीगोल्डबाट पढेको, I did nursery to 10 in same school होइन। सो मम्मी पनि त्यतिखेर टिचरको जब गर्नुहुन्थ्यो होइन, बुवाले चाहिँ आफ्नै सानो व्यवसाय चलाउनुहुन्थ्यो। He also failed so many time in the businesses, so he switched 1 to 3 to 3, fourth to fifth business and at last he उहाँले जब गर्नुभयो होइन। सो मम्मी आफ्नो पढाउनेमा व्यस्त हुँदा हामीलाई स्कुलसम्म ड्रप गरिदिने होइन। कहिलेकाहीँ चाहिँ स्कुलबाट फर्किने बेला म र मेरो भाइ सँगै एक्लै हिँड्दा हिँड्दा नै फर्किन्थ्यो होइन। त्यो सानोदेखि नै त्यो प्याम्परिङ भन्ने इन्भाइरोमेन्ट थिएन कि, because mummy was also busy in her job, daddy was also busy होइन। सो हामी सानोदेखि नै एकदम इन्डिपेन्डेन्ट हुँदै आएको थियो म र मेरो भाइ।
So यो two siblings, brother and sister, okay
Yeah, my brother is smaller than me. So हामी सानोदेखि नै एकदमै त्यो हुन्छ नि आफू नै सबै कुरा गर्ने भनेर सिक्दै आएको थियो होइन।
okay. So how are they अहिले, कस्तो हुनुहुन्छ उहाँहरू? They all settle down now? I still struggling?
Yeah, almost in the phase to settle down होइन।
Okay, that's great, great to hear.
अनि त्यसपछि I was very good child होइन, I was very good student. I always used to secure first division or distinction होइन।
Wow.
एन्ड 9, 10 सकिसकेपछि होइन मैले हरिकेतन मल्टिपल कलेज जोइन गरेँ फ्रम कमर्स फिल्ड होइन। अनि त्यसपछि चाहिँ मलाई बाहिर जाने इच्छा थियो पढ्नको लागि। अनि त्यतिखेर चाहिँ ठ्याक्कै अर्थक्वेक आइदियो होइन।
ए 2015तिर, ओके।
या, अर्थक्वेक आइदियो होइन। अनि मैले चाहिँ एसएलसी गरिसकेपछि नै आफ्नो लागि केही केही खर्च निकाल्नको लागि चाहिँ आफ्नो खर्च म्यानेज गर्नलाई ट्युसन्सहरू, क्लासेसहरू लिइरहेको हुन्थ्यो होइन। अनि जब त्यो लकडाउन, सरी के भनिन्छ, अर्थक्वेकको बेला आयो होइन, मैले आफ्नो डिसिजन चेन्ज गरेँ कि नै मलाई बाहिर जानु छैन पढ्नको लागि।
अहिले जाने इच्छा छैन study abroad? We can send you.
No,
Okay okay.
the phase has ended. अनि त्यतिखेर चाहिँ मैले एक वर्षको ग्याप लिएँ, किनभने मलाई बाहिर जाने इच्छा थियो नि, त्यो इच्छा चाहिँ अब नपुरा हुन सक्नेले गर्दा म अलिकति चाहिँ मेन्टल्ली चाहिँ मायुस चाहिँ भइसकेको थिएँ, किनभने मेरो पनि केही एमहरू थियो जुन मलाई लाग्थ्यो कि बाहिर गइसकेपछि, बाहिर पढिसकेपछि मात्र फुलफिल हुन्छ। तर जब मैले एक इयर्सको ब्रेक लिएँ होइन, मैले जिएसपी स्कुल जोइन गरेँ एज अ टिचर होइन। एक वर्ष मैले पढाएँ त्यहाँ। अनि त्यतिखेर चाहिँ मलाई समझ आयो कि बाहिर नै गएर मात्र पढाइ हुँदो रहेनछ छैन, यहाँ पनि बसेर पढ्न सकिन्छ। अनि मैले बिपिसीमा बिबिए जोइन गरेँ। 4 वर्ष मैले आफ्नो बिबिएको कोर्स कम्प्लिट गरेँ। त्यति 4 वर्ष कम्प्लिट गर्ने बेलासम्म पनि म बिहान कलेज जान्थेँ होइन। I am a very spiritual type of personality. म बिहान 4 बजे उठेर घरको सबै काम गरेर पूजापाठ गरेर अनि कलेज जान्थेँ होइन।
वा
My friends used to call me भक्तिन, how you do all this things होइन। अनि त्यसपछि कलेजबाट फर्किसकेपछि पढाइसढाइ गरेर खानासाना खाएर एकछिन सुत्थेँ। अनि म 3 बजीदेखि फेरि ट्युसन पढाउन जान्थेँ। I used to take 3 home tuitions, एउटा 3देखि 4, अनि त्यसपछि 4:30 5, यस्तो गर्दा गर्दा कहिलेकाहीँ रातिको 9 पनि बज्थ्यो। अनि त्यतिखेर चाहिँ मैले आफै नै आउने जाने गर्थेँ होइन। आफ्नो सबै एक्सपेन्सेस, कलेजको एक्सपेन्सेसदेखि लिएर आफ्नो रिक्सा फेयरहरू लिएर खाजा खर्चहरूदेखि लिएर सबै कुरा म्यानेज गर्थेँ होइन आफैले। अनि त्यस्तै त्यस्तै गर्दा 4 वर्ष पनि बित्यो होइन। 4 वर्षमा पढाइको साथसाथ बाहिरको इन्भाइरोमेन्ट होइन, के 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 स्किल्सहरू सिक्नु पर्दो रहेछ होइन। मैले स्कुलमा कहिले पनि कम्प्युटर चलाएको थिएन, because हाम्रो स्कुलमा कम्प्युटर नै थिएन कि।
वा
कम्प्युटर सब्जेक्ट थियो तर कम्प्युटर चाहिँ एभाइलेबल थिएन होइन त्यतिखेर। अनि एउटा कम्प्युटर थियो होइन, सरको छोराको लागि त्यो कम्प्युटर थियो होइन, स्कुलको युजको लागि थियो होइन। त्यो चाहिँ हामीले चलाउन पाउँथेन होइन। अनि त्यो कम्प्युटरको बटन कसरी स्टार्ट गरिन्छ भनेर पनि मलाई थाहा थिएन कि। अनि त्यो चाहिँ त्यो सबै कुरा चाहिँ मैले +2 पछि होइन, जब मैले जेएसपी स्कुलमा पढाएँ त्यतिखेर सबै कुरा सिकेँ। अनि बिबिएमा गएपछि मैले कम्प्युटरमा के के सबै कुरा हुन्छ भनेर सरहरूले मलाई छर्लङ्ग सिकाउनु भयो। मलाई लाज पनि लागिरहेको थियो भन्नको लागि कि मलाई कम्प्युटर चलाउन आउँदैन भनेर होइन। तर त्यो धेरै अफवाहहरू सुनिएको थियो कि बिपिसीमा मात्र धनिक बच्चाहरू पढ्दो रहेछन् या फिर हुन्छ नि त्यहाँ पढ्नको लागि एकदमै हाई लेभलको स्किल्सहरू चाहिन्छ भनेर होइन।
ओके।
जब मैले बिपिसी जोइन गरेँ होइन, जब पढ्न थालेँ त्यतिखेर समझमा आयो कि होइन यो सबै एउटा कन्ट्रोभर्सी मात्र थियो होइन, मान्छेहरूले अफवाह मात्र उडाएको थियो। लिमिटेड बच्चाहरू मात्र राख्न पाइन्थ्यो बिबिए क्लासेसमा, ओन्ली 30 स्टुडेन्ट्स, बट एकदम 30 स्टुडेन्ट्सलाई एकदमै पर्सनली पढाउने जस्तो गरिन्थ्यो कि त्यहाँ। अनि
सो बिबिए कम्प्लिट भएपछि तपाईँले त्यहाँ एमबिए मास्टर जोइन?
या एमबिएको लागि पनि मैले एप्लाई गरेँ। तर BBA जब कम्प्लिट हुने लास्ट फेजमा थियो त्यतिखेर चाहिँ बाहिरबाट एउटा प्रोग्राम इन्ट्रोड्युस भयो, that was Hult Prize.
Okay okay. Hult Prize कुन इयर थियो होला त्यो?
Hult Prize होइन। I guess it was between 2018 to 2019.
8, 19, okay
Yeah, I guess, I'm not sure है, it might be 2019 20 also है। अनि त्यतिखेर चाहिँ बिपिसी हल्ट प्राइज भनेर लिएर आयो।
okay.
That was the game changing point of my life होइन। That was only the point where everything change होइन। मैले बिपिसीको हल्ट प्राइजको कोर टिममा एप्लाई गरेँ। कोर टिम मेम्बरमा हामी 15 जना थियौँ र 2 जना हुनुहुन्थ्यो जसले यो प्रोग्राम लन्च गर्नुभएको थियो होइन। अनि कोर टिममा भइसकेपछि एउटा प्रोग्राम कसरी अर्गनाइज गर्ने होइन। अनि प्रोग्रामको थिम पनि थियो कि अन्टरप्रेन्योरसिप थ्रु फुड भनेर होइन, Food भनेर थियो होइन।
Entrepreneurship through food.
अनि त्यो टपिक चाहिँ एकदमै मेल खाने गयो त्यतिखेरको इन्भाइरोमेन्टको लागि होइन। अनि मैले कोर टिम मेम्बरमा भएर सबै कामहरू सिकेँ। अनि कम्पल्सन थियो कि कोर टिम मेम्बरबाट 3वटा टिमले चाहिँ आफ्नो बिजनेस आइडिया प्रेजेन्ट गर्नुपर्छ भनेर होइन। So I form the team with my best friend and nearby एउटा कजन ब्रदर थियो होइन, उसँग मिलेर चाहिँ हामीले तिनजनाले मिलेर चाहिँ फुड डेलिभरीको लागि नै पिच गऱ्यो है।
Okay.
But मैले त्यो हावामा पिच गरिदिएँ। I don't know कि मैले यस्तो केही गर्नवाला छु या फिर यस्तो केही रियलमा हुनसक्छ भनेर वीरगन्जमा मलाई केही पनि त्यो आइडिया थिएन होइन। पिच गरिसकेपछि त्यो पिच सबभन्दा खराब पिच थियो है। जजेसहरूले लिटरली हामीलाई हुन्छ नि तिमीहरूले केही सिकेर आउनु पर्थ्यो भनेर भन्नुभएको थियो। यति नराम्रो पिच हामीले दिएको थियो त्यहाँ होइन। अनि त्यो जुन डिमोटिभेसन भएको थियो नि त्यसले चाहिँ मलाई अझै मोटिभेट गर्यो कि होइन मैले चाहिँ यति नराम्रो गर्न सक्दिनँ भनेर होइन। कसरी मसँग यति नराम्रो पिच भयो। म स्कुलमा पनि एकदम ब्राइट स्टुडेन्ट थिएँ, म कलेजमा पनि एकदम ब्राइट स्टुडेन्ट थिएँ। My best friend was brighter than me होइन। She was the top of the college, एकदमै त्यो कलेजको top.
She was also the co-founder त्यो टिमको बेस्ट फ्रेन्ड?
या
ओके, बट तर पिच गर्नुभन्दा अगाडि सिमरनजी, यो कसरी यो कन्सेप्ट चाहिँ आयो कसरी चाहिँ नि?
त्यो पिच गर्ने बेला चाहिँ हामी धेरै टपिकहरू हुन्छ नि इन्टरनेटबाट सर्च गरिरहेको थियो। अनि यो टपिक चाहिँ मेरो साथीले निकालेको थियो है।
ओके, फुडको बारेमा।
हामीले त्यो फुड डेलिभरी गर्ने बारेमा मेरो साथीले निकालेको थियो, मेरो ओरिजिनल आइडिया थिएन होइन।
Okay,
अनि उसले नाम राखेको थियो रिङ the बेल भनेर है, Ring the बेल भनेर होइन।
ring the bell, okay.
जब भोक लाग्यो रिङ the बेल भनेर नाम पनि निकालेको थियो होइन।
अनि यो सबै भइसकेपछि जब त्यो हल्ट प्राइजको फेज सकिहाल्यो, त्यतिखेर चाहिँ मैले आफ्नो बेस्ट फ्रेन्डसँग कुरा गरेँ कि अब त हाम्रो ब्याचलर पनि सक्यो होइन, अब हामीले चाहिँ आफ्नो केही गरौँ न, जुन आइडिया हामीले पिच गरेको छौँ त्यसमा रियलमा बिजनेस गरौँ न। सो उसलाई पनि इन्ट्रेस्टिङ लाग्यो होइन। उसले एक दुई दिन 3 दिन मसँग गएर मार्केट रिसर्च गर्यो होइन, मार्केटको बारेमा सबै कुरा बुझ्यो। अनि त्यतिखेर चाहिँ उसलाई जब रेस्टुरेन्टहरूले कमिसन नदिने कुरा गर्न थालेपछि या फिर कमिसनको लागि हुन्छ नि अलिकति यहाँ धेरै नै न्यारो माइन्ड सोसाइटी छ भनेर जब उसलाई समझ आयो, उसले ब्याकअप गरिदियो। सी टोल्ड न, म ब्याचलर पढेर यति स्ट्रगल गर्न चाहदिनँ, I want a stable job होइन। So yes, quit.
So she quit. Okay.
मैले एक वर्ष जति हुन्छ नि धेरै मान्छेको अगाडि यो आइडिया प्रेजेन्ट गरेँ होइन।
त्यतिखेर उसले क्विट गरेपछि तपाईँ एक्लै हुनुहुन्थ्यो?
Yeah, I was whole alone होइन।
Okay. Okay.
She was त्यो आफ्नो प्रिपरेसन गरिरहेको थियो ब्याङ्क्सहरूतिर जब गर्नको लागि होइन। अनि मैले चाहिँ त्यो अझै पनि मान्छेहरू खोज्न थालेँ कि कसैले इन्भेस्ट गर्नुहुन्छ कि यो आइडियामा होइन। मैले घरमा पनि कुरा गरेँ कि म यो बिजनेस गर्न चाहन्छु भनेर। They trust me, but they told कि alone it will be difficult, at least try to find someone who will help you to do all this होइन। मेरो मम्मी एकदम सपोर्टिभ हुनुहुन्छ कि she has supported me for everything होइन। She do not want me to struggle as she has struggled, so she told me कि तिमीले आफूलाई स्टेबल गर्न अहिले नै बेला हो, नत्र भने बेला सकेपछि स्टेबल गर्न आफूलाई गाह्रो हुँदो रहेछ होइन। So she have supported me always.
True.
अनि उहाँको भनाइ थियो कि तिमी आफ्नो साथीलाई नि कन्भिन्स गर होइन। So I told no, she can't be convinced होइन, उसलाई फोर्स गर्न सक्दिनँ किनभने कुरा यहाँ मात्र बिजनेस गर्ने होइन, फाइनेन्सियल इस्युको पनि कुरा आउन सक्छ। अनि म आफ्नो बिजनेसको चक्करमा आफ्नो फ्रेन्डसिप पनि गुमाउन चाहदिनँ आफ्नो साथीसँग होइन, because म पुरा कलेजभरि उसँगै बसेको होइन, she was my literally best friend है।
Wow.
अनि त्यसपछि मैले धेरै मान्छे,
Are you guys still together? Like still, yeah, communication.
yeah, she is still my best friend.
Okay. Okay.
We are still together. It's been more than 8 years, होइन, so we are still together.
Okay, nice. And then,
So मैले धेरै मान्छेहरूको अगाडि आफ्नो आइडियाहरू प्रेजेन्ट गर्न थालेँ होइन, कि मेरो आइडिया कसैलाई मन परेपछि सायद कसैले इन्भेस्ट गर्नुहुन्छ या फिर कोही पार्टनरसिपमा गर्न खोज्नुहुन्छ भनेपछि। त्यतिखेर यो आइडियामा कसैले पनि इन्ट्रेस्ट देखाउनु भएन, आफ्नै आइडियाहरू के के राख्नुभयो कि तिमी म यो आइडिया लाइक they दुई तिनजना इन्ट्रेस्ट देखाउनु भयो उहाँहरूले, तर क्याफे खोल्नेतिर इन्ट्रेस्ट देखाउनु भयो कि। So I told no problem, म तपाईँहरूको क्याफे खोल्नेमा पनि म तपाईँहरूको हेल्प गरिदिन्छु होइन, मलाई त्यो पनि म केही पनि अहिले बिजनेस गर्न खोजिरहेको छु, म क्याफेतिर पनि काम गर्छु भनेर चाहिँ मैले हुन्छ नि एज अ पार्टनर त्यहाँको लागि पनि हो के गरेँ। बट त्यो आइडिया पनि काम गरेन। At the end they told no, we will not open the cafe होइन। त्यसपछि म थक हारेर होइन एउटा एकाउन्टेन्टको जबतिर एप्लाई गरेँ। अनि मैले एकाउन्टेन्टको जब गरेँ 3-4 महिना होइन।
wow.
3-4 महिना जब गर्दै क्रममा म रिसर्च फेजमा चाहिँ कन्टिन्यू थिएँ कि होइन मलाई एकजना पार्टनर चाहिँ चाहिन्छ भनेर। अनि त्यही क्रममा मलाई एउटा एड फेसबुक एडमा देखियो कि एउटा प्रोजेक्ट लन्च गर्नको लागि मलाई पार्टनर चाहिन्छ भनेर या फिर इम्प्लोइ चाहिन्छ भनेर। अनि म भेट्न जाँदा चाहिँ कुराकानी भयो होइन, त्यो प्रोजेक्टको बारेमा त कुराकानी भएन। मैले केही डकुमेन्टहरू आफूसँग राखेको थिएँ जहाँ मैले फुड डेलिभरीको बारेमा केही पोइन्ट्सहरू लेखेको थिएँ। अनि जोसँग कुरा गर्न गएको थिएँ उहाँले त्यो पढिहाल्नु भयो कि मेरो सामने राखेको पेपर चाहिँ पढ्नुभयो। अनि he told me कि म यो आइडियामा इन्ट्रेस्टेड छु, म आफू पनि केही रिसर्चहरू गरिरहेको थिएँ फुड डेलिभरी प्लेटफर्म वीरगन्जमा खोल्नको लागि। अनि उहाँले चाहिँ मलाई अप्रोच गर्नुभयो, त्यतिखेरै अप्रोच गर्नुभयो कि तपाईँले धेरै नै रिसर्च गरेको जस्तो लागिरहेको छ यो बिजनेसमा होइन, म फुड डेलिभरी गर्नमा इन्ट्रेस्टेड छु, सँगै गरौँ भनेर होइन। अनि it is how I met my co founder Niraj Patel.
So that was the first co-founder त्यतिखेर भेट्नुभयो?
Yeah.
Okay.
So हामीले त्यतिखेर चाहिँ फर्स्ट मिटिङमै हाम्रो फाइनल भइसकेको थियो कि we will start है, तर हामीले चाहिँ नामहरू केही पनि फाइनल गरेको थिएन because he like the way I research all the things होइन। उहाँले हेर्नुभयो कि मैले
अनि कसरी त्यसपछिको नेक्स्ट जर्नी कसरी सुरु भयो? फर्स्ट को फाउन्डर पाइसकेपछि?
त्यसपछि हजुर को फाउन्डर पाइसकेपछि मैले चाहिँ आफ्नो घरमा त्यतिखेर तुरुन्तै बताएन because केटा मान्छे थियो होइन, इस्यु आउन सक्छ भनेर।
True.
So I was trying to be sure कि हो he will do or not, or he will also back out as everyone has done होइन। सो म आफूमा कन्फिडेन्ट हुन खोजिरहेको थिएँ। सो मैले उहाँसँग एकचोटि, दुईचोटि, तेस्रोचोटि भेटेँ होइन। हामी भेटेपछि हाम्रो डिस्कसनहरू हुन्थ्यो होइन। अनि त्यसपछि उहाँले नाम के राख्ने होइन, लोगो के राख्ने, कहाँसम्म डेलिभरी गर्ने भनेर जब यो कुराहरू निस्किन थाल्यो, त्यतिखेर चाहिँ म स्योर भयो, no, he is interested and he will do भनेर। त्यतिखेर चाहिँ म कन्फर्म भयो। अनि त्यतिखेर चाहिँ मैले आफ्नो घरमा यो कुरा बताएँ कि मलाई एकजना भेट्नु भएको छ जसलाई पनि सेम बिजनेस नै गर्नुपर्ने छ होइन, तर हामीले पैसा चाहिँ बराबर लगाउनु पर्ने हुन्छ। He will not totally invest होइन, because he is also in the struggling phase। उहाँले पनि भर्खरै आफ्नो स्टडिजहरू सकाउनु भएको छ। अनि त्यतिखेर चाहिँ मम्मी बुवा अलिकति हुन्छ नि, "No, don't do with a boy" भनेर।
Do the boy, obviously हाम्रो मधेसमा यो कल्चर छ, या मेक सेन्स।
या, हो,
एउटा प्रोटेक्टिभनेस एउटा as a parents obviously.
त्यो त्यतिखेर चाहिँ हो, त्यो कुरा चाहिँ आयो होइन। अब म चाहिँ होइन, यति मुस्किलले त मलाई एकजना मान्छे पाउनु भएको छ जो सायद सेम फिल्डमा इन्डल्ज हुन खोज्नु भइरहेको छ। मैले आफ्नो मम्मी बुवालाई कन्भिन्स गर्न कोसिस गरेँ होइन। अनि मम्मी मात्र कन्भिन्स भइसकेपछि बुवा कन्भिन्स हुने स्टेज थियो कि, सो मैले मात्र मम्मीलाई कन्भिन्स गरेँ। okay, मैले एक महिनामा मम्मीलाई कन्भिन्स गरिहालेँ होइन।
So finally you did it. Okay.
अनि त्यतिखेर चाहिँ यहाँ नेपालतिर लघुवित्त भनेर हुन्छ नि, लघुवित्तहरू भनेर, अनि त्यहाँबाट चाहिँ मम्मी पहिलादेखि त्यो गोलियामा बस्नु हुँदो रहेछ कि, अनि त्यहाँबाट चाहिँ मैले पैसा निकालेर इन्भेस्ट गर्छु भनेर पनि मम्मीलाई मैले कन्भिन्स गरिहालेँ होइन।
Wow.
अनि मम्मीले मेरो लागि 2 लाख रुपियाँ चाहिँ निकालिदिनु भयो त्यतिखेर होइन। And my co-founder Niraj Patel, he invested 2 lakh। अनि the best thing was कि उहाँले अलरेडी एउटा बिजनेस गर्नु भइरहेको थियो कि, उहाँले डाटा इन्ट्री अफिस रन गर्नु भइरहेको थियो। सो हामीसँग त्यो अफिसको फेसिलिटी अलरेडी थियो कि, हामीले जे पनि इन्भेस्ट गर्नु थियो आफ्नो मार्केटिङको लागि होइन, टी सर्ट्सहरू, ब्याग्सहरू या फिर जे पनि प्रिन्टिङ मेटेरियलहरूको लागि यसमा इन्भेस्ट गर्नुपर्ने थियो। हामीले अफिसको लागि चाहिँ केही पनि इन्भेस्टमेन्ट गर्नुपर्ने थिएन भनेर एउटा पार्ट थियो होइन। त्यो चाहिँ
So 4 lakh त्यहाँ आएर 4 लाखबाट सुरु गर्नुभयो।
हजुर, हामीले त्यतिखेर चाहिँ 4 लाखबाट सुरु गर्ने कुरा गऱ्यो होइन। बट सेकेन्ड लकडाउन हिटेड होइन।
Okay.
It was around the time of फागुन चैततिरको बेला थियो होइन, जब सेकेन्ड लकडाउन लागिहाल्यो। हामी सबै तयारी गरिसकेको थियो कि अब इजी it's lunch गरिदिने भनेर होइन। अनि त्यतिखेर चाहिँ लकडाउन लागिहाल्यो। So we told no problem.
So Simranji, यो लकडाउनभन्दा पनि यो इजी इट्सको लन्च जुनको कुरा गर्नु पनि यो how did you came up the name Easy Eats?
So यसमा मेरो रोल केही पनि छैन होइन। It was all done by my co-founder.
Okay. Okay,
He wanted something easy easy होइन। So I suggested him कि इजी it's राखिदिउँ होइन।
absolutely,
उहाँको थियो भनाइ कि इजी it's राखिदिउँ। त मैले भने कि होइन, EASY राखिसकेपछि केही पनि युनिकनेस हुँदैन। त्यो मैले मात्र EZZE गरेको हो EASYलाई, मेरो पार्ट चाहिँ त्यति मात्र हो होइन।
that's very creative.
या, त्यसले गर्दा चाहिँ होइन, त्यो पुरा नाम चेन्ज हुन गयो।
Okay.
अनि इजी it's भनेर जब फाइनल भइसकेपछि लोगो पनि डेभलप गराउने काम मेरो को फाउन्डरले नै गर्नुभएको हो होइन।
Okay,
मसँग त्यस्तो केही पनि सोर्सेस थिएन, कहाँबाट लोगो जेनेरेट गराउने भनेर कोही पनि यस्तो मान्छे पनि हुनुहुन्थेन। उहाँले नै लोगो बनाउनु भएको, मात्र कलर थिम मैले बताएको हो होइन। अनि त्यो जुन ट्यागलाइन छ, "Order what makes you happy", त्यो चाहिँ it's a secret, but I'm revealing today।
please.
त्यो हामीले जोमेटोबाट कपी गरेको
Nice, nice.
होइन। वा, जोमेटोको चाहिँ अलिकति डिफ्रेन्ट छ होइन। अनि हामीले त्यहाँबाट "Order what makes you happy" लिएको हो होइन। अनि त्यसपछि हामीले जब यो स्टार्ट गर्ने बेला अनि I told नि कि लकडाउन, सेकेन्ड लकडाउन हिटेड। अनि त्यो सेकेन्ड लकडाउनको हामीले प्रोपर युटिलाइजेसन गऱ्यो।
Okay.
Second लकडाउनमा जब प्रिपरेसनहरू चलिरहेको थियो, इन्टरनल प्रिपरेसन, हामीले एड सुट गरायौँ होइन, आफ्नो टी सर्ट प्रिन्ट गराउने काम, ब्याग्स प्रिन्ट गराउने काम, अनि अगाडि कसरी मार्केटिङ गर्नु छ, अनि एप्लिकेसनमा सबै मेनुहरू लोड गर्ने काम, त्यो सबै काम हामीले चाहिँ त्यो within the phase of lockdown 3 मन्थमा हामीले त्यो कम्प्लिट गऱ्यौँ। यही टाइममा मेरो हजुरआमा पनि बित्नुभयो, मेरो अङ्कल पनि बित्नुभयो, अनि मेरो को फाउन्डरको हजुरबा पनि बित्नुभयो। So it was emotional होइन, ट्रेजेडिकल, बट अल्सो हाम्रो लागि एउटा हुन्छ नि, आफ्नो लागि केही स्टेप लिनुपर्ने बेला थियो।
Wow.
So we did all this होइन। अनि त्यसपछि हामी वेट गरिरहेको थियो कि लकडाउन कब सक्छ कि हामी आफ्नो इजी it's lunch गर्छौँ। अनि पुरै लकडाउनलाई हामीले युटिलाइज गरेर आफ्नो फेसबुक पेज क्रिएट गरेर होइन, क्विज कन्टेस्टहरू चलायो। कस्टमरहरूले, मान्छेहरूले हामीलाई एकदमै माया दिनुभयो यो सुनेर कि हो, केही फुड डेलिभरी लन्च भइरहेको छ वीरगन्जमा भनेर होइन। धेरैजना धेरै उत्सुक हुनुहुन्थ्यो कि कस्तो हुन्छ, किनभने यस्तो सर्भिस वीरगन्जमा छैन।
So lunch गर्नुभन्दा अगाडि तपाईँले 3 मन्थ्सको प्रिपेरेसन थियो, fully invested in the marketing.
हजुर, yeah, fully invested in the marketing होइन।
Okay, okay,
अनि हामीले त्यो एकदम कममा मार्केटिङ भइहाल्यो कि मान्छेहरू घरमा बसेर मोबाइल चलाउनु बाहेक अरू खासै केही काम थिएन होइन।
true, exactly.
So daily हाम्रो त्यो फेसबुकको रिच एकदमै राम्रो जाने कि मान्छेहरू एकदमै आफूलाई त्यसमा कुनै पनि क्विज कन्टेस्टहरूमा मान्छेले धेरै देखाउने कि। अनि त्यसले गर्दा हामीलाई चाहिँ धेरै हेल्पफुल भयो। अनि त्यसपछि असार 4 गते हामीले इजी it's lunch गरिदियौँ। त्यतिखेर पनि कोरोना पुरै सकेको थिएन, लकडाउन फुल्ली खुलेको थिएन, बट मान्छे आवत जावत गर्न बेला थियो होइन। रेस्टुरेन्टहरूलाई अनुमति पाएको थियो खोल्न, खोलेर डेलिभरी गर्ने मात्र अनुमति पाएको थियो, कस्टमरलाई बसाएर खुवाउने चाहिँ अनुमति पाएको थिएन। त्यसलाई युटिलाइज गरेर हामीले चाहिँ आफ्नो इजी it's lunch गरिदियो होइन, एट the 4th of असार। अनि त्यसपछि लन्च गरिसकेपछि and on the first day we receive five order. We were यस, हामीले 2 बजे सर्भिस स्टार्ट गरेको थियौँ र 6 बजे बन्द गरेको थियौँ।
पहिलो दिनमा पाँचवटा अर्डर। वा,
त्यति बेलामा हामीले पाँचवटा अर्डर रिसिभ गरेको थियौँ। अनि त्यसले गर्दा हामीलाई एकदम बुस्ट भयो कि चलो, मान्छेहरूले फर्स्ट दिनमा हामीलाई यति माया गर्नुभयो, पाँचवटा पनि अर्डर आउनु it was a big thing for us because it was all through our application. कसैले हामीलाई मेसेज गरेर, कल गरेर अर्डर दिनुभएको थिएन। हाम्रो एपलाई डाउनलोड गरेर एपको थ्रुबाट अर्डर गर्नुभएको थियो होइन।
सो त्यतिखेर चाहिँ यो 3 महिनाले गर्दाखेरि तपाईँको त्यो बुस्ट गर्यो। I was reading the stories, Coca कोलालाई job Coca Cola lunch गरेको त्यतिको फर्स्ट टाइममा एउटा पनि कोक बिक्री भएको थिएन क्या। But it's a great achievement, तपाईँको एटलिस्ट पाँचवटा अर्डर तपाईँको गर्नुभयो।
yes,
त्यसपछि तपाईँको चाहिँ नि जर्नी कस्तो रह्यो जब तपाईँको लन्च गर्नुभयो?
हजुर।
सो त्यतिखेरको चाहिँ milestone, what struggles, त्यसपछि कुनै स्ट्रगल, एचिभमेन्ट के भयो त्यसपछिको, what was the next step तपाईँको?
For first to second month we were on cloud nine होइन। Everything was going very good होइन। Daily we were receiving good numbers of order होइन। अनि कस्टमरहरूले पनि धेरै माया दिनु भइरहेको थियो। Riders were also good, everything was going good होइन। Though in the environment of Birgunj राइडर्सहरू पाउन अलिकति गाह्रो चाहिँ थियो होइन। Still it is very difficult to find riders, but that time I think त्यो शाहरुख खानको एउटा डाइलग छ नि, "किसी भी चीज़ को एकदम शिद्दत से चाहो तो पूरा जहान उसे मिलाने का कोसिस करता है।"
पुरा ज्यादा, वाह वाह वाह।
त्यो फेज आइसकेको थियो कि त्यो 2 मन्थको फेज एकदमै त्यहीवाला फेज थियो होइन। तर 2 मन्थ सकिसकेपछि च्यालेन्जेसहरू आउन सुरु भयो होइन। राइडर्सहरूले नभनिकन क्विट गर्ने होइन। अनि फुड डेलिभरी बिजनेसको मोडल चाहिँ अलिक छुट्टै हुँदो रहेछ कि। लाइक तपाईँले एउटा सप खोल्नु भएको छ, कस्टमर आउनुहुन्छ होइन, तपाईँले प्रोडक्ट देखाउनुहुन्छ, अनि त्यो प्रोडक्टको पेमेन्ट तपाईँनिर आउँछ, तपाईँनिर बस्छ होइन। तर फुड डेलिभरी जब गरिरहेको थियो त कस्टमरहरूले त हामीलाई पेमेन्ट नगरेर राइडर्सहरूलाई पेमेन्ट गर्नुहुन्थ्यो होइन है। अनलाइनको चलन त्यतिखेर त्यति धेरै थिएन होइन। जतिखेर हामीले स्टार्ट गऱ्यो, it's been 4 years एगोको म कुरा गरिरहेको छु, 3 इयर्स एगो। त्यतिखेर अनलाइन पेमेन्टको चलन पनि त्यति थिएन। Rider used to collect all the cash and they used to submit in office होइन। सो त्यतिखेर चाहिँ 2 महिनापछि त्यो पैसाहरू युज गरिदिने होइन, हाम्रो त्यो कम्पनीको पैसाहरू युज गरिदिने, कति राइडरहरू त्यो पैसा लिएर भागिहाल्ने होइन। त्यो सबै समस्याहरू हामीले face
Wow, this is very interesting.
गर्न थाल्यो होइन। अनि त्यसपछि हामीले अलिकति स्ट्रक्चर चेन्ज गरेर एग्रिमेन्टहरू साइन गराएर अनि चेकहरू राख्ने कुराहरू चाहिँ थप्न थाल्यो होइन। त्यस्तो गर्दाखेरि पनि विरोध भयो कि हामी तपाईँहरूसँग किन एग्रिमेन्ट गर्ने रे होइन। यहाँ लोकल राइडर्सहरूले यस्तो कुरा गर्न थाल्नुभयो, because यस्तो कम्पनीको चलन नै थिएन नि त्यतिखेर। एउटा दराज बाहेक अरू केही पनि यहाँ अनलाइन डेलिभरी गर्ने कम्पनी थिएन। अनि दराजको त हेड अफिस काठमाडौँ थियो होइन। They were totally experienced, so उहाँहरूले आफ्नो कसरी सबै म्यानेज गर्नुभएको थियो, that was totally very very systematic होइन। हामीले त्यो अहिले गर्न सकेको थिएन because we just started होइन, 2-3 महिना भएको छ।
So त्यतिखेर कतिजना राइडर राख्नु भएको थियो नि?
त्यतिखेर पनि हामीसँग पाँचजना राइडर हुनुहुन्थ्यो।
पाँचजना राइडर।
यस,
सो यो इन्टायर प्रोसेसमा सबभन्दा बिगेस्ट च्यालेन्ज त्यतिखेरको चाहिँ नि rider was the big issues.
Yeah, very big issues.
Okay,
उहाँहरूको त्यो एग्रिमेन्ट गर्नुपर्छ, कन्भिन्स गर्नको लागि हामीलाई पुरै एक महिना लाग्यो होइन। पाँचजना राइडर हामीले राखेको ठाउँमा तिनजनाले छोडेर जानुभयो, दुईजनासँग हामीले काम गराउने स्थिति आयो। आफू पनि हामीले डेलिभरी गर्ने गर्थ्यौँ। My co-founder used to deliver foods, he did the job of delivery for total 6 month है।
first co founder. Okay,
उहाँले पुरा 6 मन्थसम्म डेलिभरी गर्नुभयो होइन।
wow, lucky to have that kind of founder के।
किनभने उहाँले हुन्छ नि, एउटा त थियो राइडर नपाइरहेको चल्ते पनि डेलिभरी गर्नुभयो र अर्को मार्केट कस्तो छ होइन, कस्टमर कन्ज्युमर बिहेभियर कस्तो छ, रेस्टुरेन्टहरूको behaviour toward the Riders कस्तो छ, यो सबै जान्नको लागि पनि हुन्छ नि आफै नै डेलिभरी गर्नुभयो। सो पर्सनली हामीले सबै कुरा बुझ्यौँ कि कस्टमरहरूको बिहेभियर कस्तो हुँदो रहेछ अर्डर ढिलो भएपछि।
सो फर्स्ट अर्डर तपाईँले भन्नुभयो पाँचवटा आएको थियो फर्स्ट डेमा चाहिँ नि।
यस,
त्यसपछिको ट्रेन्ड कस्तो भयो? First week, second week, first month, second month, third month, 3 महिनाको ट्रेन्ड कस्तो भयो?
I told you न, हामी एकदम क्लाउड नाइनमा थियो कि it even reach to 110 orders just in 2 month है।
okay,
यतिसम्मको अर्डर पुगेको थियो, किनभने त्यो एउटा रेस्ट्रिक्सन थियो नि कि रेस्टुरेन्टमा गएर खान पाइँदैन भनेर होइन।
अनि 2 महिनापछि त्यो रिस्ट्रिक्सन पनि बन्द भयो होइन। अनि त्यसपछि कन्ज्युमरहरू घट्दै जानुभयो अलिकति होइन, 2 महिनापछि नै। But also it was on the peak होइन, किनभने कन्ज्युमर घटे पनि अर्डर भ्यालु चाहिँ बढ्न थाल्यो होइन। कन्ज्युमर घट्दा पनि सेल्स चाहिँ इन्क्रिज नै हुने खालको प्याटर्नमा थियो होइन। तर मैले भने नि, त्यो राइडरको च्यालेन्ज चाहिँ हामीलाई एकदम फेस गर्नु पऱ्यो सुरुदेखि नै। त्यो हुन्छ नि, राइडरहरूले त मैले कलेक्ट गरेको पैसा मेरो हो भनेर आफू आफू नै चलिदिने होइन, मेरो स्यालेरीबाट काटिदिनु होला भनेर भन्ने। And we used to collect over 5,000 per rider होइन। एकजना राइडरमा 5,000, 6,000 रुपियाँ जति पनि कलेक्सन हुन जान्थ्यो होइन। अनि 5-6 हजार रुपियाँ एउटा राइडरले चलिदिएपछि त फेरि कम्पनीसँग कहाँबाट फन्ड आउँछ होइन।
So do you think त्यो प्रब्लम अहिले सल्भ गर्नुभएको छ कि स्टिल इस्यु छ कि त्यसलाई सल्भ गरिसक्नु भएको छ? If you did that, then कसरी सल्भ गर्नुभयो?
त्यसलाई हजुर, त्यसलाई सल्भ गरिसकेको छ हामीले। It took whole 3 year to solve that problem होइन।
That's right.
अनि त्यसपछि हामीले चाहिँ एग्रिमेन्टको सिस्टम राख्यो, चेक राख्ने सिस्टम राख्यो होइन। अनि त्यसपछि त्यो राइडरहरूमा अलिकति डर बन्न थाल्यो होइन, कि हामीले पैसा चल्यो भने कम्पनीले हाम्रो चेकहरू राखेको छ होइन, चाहे एग्रिमेन्ट बनाएको छ भने एग्रिमेन्टको खिलाफ हामीसँग एक्सन लिन सक्छ भनेर त्यो चाहिँ अलिकति डर बन्दै गयो होइन। तैपनि हामीले जुन तिनवटा राइडर निकालिसकेको थियो पाँचवटाबाट तिनजनाले, अब तिनजनाले हामीसँग अलिकति रिस राखिसकेको थियो होइन। हामीले नयाँ राइडर हायर गरेपछि पनि त्यो नयाँ राइडरहरूलाई भड्काएर हटाइदिने कामहरू चाहिँ अलिकति हुन थाल्यो कि त्यस्तो। सो त्यो प्रब्लम पनि छिटै सल्भ भयो होइन। अब कुरा आयो जुन 3 to 4 month पछि मैले भने नि, जब लकडाउन फुल्ली खुलिहाल्यो, कस्टमरहरू मार्केटतिर गएर आफै नै फुडहरू खान थाले होइन। तर अर्डर भ्यालु बढ्दा बढ्दै पनि होइन, त्यो जाडो महिना आउँदा आउँदा एउटा हुन्छ नि, स्लोनेस अफ the order हुन थाल्यो कि। सो त्यो फर्स्ट इयर थियो, हामीलाई त्यो समझमा आएन कि जाडो महिनामा कन्ज्युमरहरूले फुड अनलाइन डेलिभरी गरेर मगाउन खोज्नु हुँदो रहेनछ कि। त्यो फर्स्ट इयरमा हामीलाई समझ आएन होइन। हामीलाई लाग्यो कि यो कन्ज्युमर घटेको होइन। तर जब फेरि वैशाख जेठको महिना आउन थाल्यो नि, फेरि अर्डर्स बढ्न थाल्यो, पिकमा आउन थाल्यो होइन। र सेकेन्ड इयर पनि जब रिपिट भयो कि जाडो महिनामा अर्डर आउँदो रहेनछ भनेपछि हामीलाई समझमा आयो कि होइन, यो सिजनल बिजनेस पो रहेछ। यता वीरगन्जतिर मान्छेहरूले गर्मीमा अर्डर गरेर खान मन पराउने होइन, किनभने यहाँ एकदमै अत्याधिक नै गर्मी हुँदो रहेछ होइन। तर जाडो पनि त्यस्तो अत्याधिक नै हुँदो रहेछ। त्यो अर्डर डेलिभरी गर्दा गर्दा चिसो हुने प्रब्लम रहेछ कि। त्यसले गर्दा कस्टमरहरूले आफ्नो घरमै, प्राय आफ्नो घरमै बनाएर खान रुचाउँदो हुनुहुन्छ कि।
So mainly issues किनभने चिसो हुन्छ कि मेबी अब जाडोमा के यस्तो चिजमा किन बाहिर निस्किने, त्यो पनि हुनसक्छ कि अब त त्यसबाहेक पनि अरू कुनै इस्यु हेर्नुहुन्छ जाडो मनाउने? र फेरि लास्ट 3 इयर्सको तपाईँले यो 2देखि 3 वर्षको ट्रेन्ड तपाईँले भन्नुभयो, जाडोमा चाहिँ अर्डर नआउने तर चाहिँ नि गर्मीमा चाहिँ अर्डर बढ्ने, यसको कारण भनेको मेनली स्टेलिङ इस्यु, जे चिसो हुने इस्युज।
हजुर, यस, या हामीलाई लाग्छ त्यही नै इस्यु हो होइन। किनभने फुडसँग मान्छेको के कनेक्सन हुन्छ नि, मान्छे राति केही पनि डिनर गर्न खोज्छ जाडोको महिनामा चाहिँ, they want totally त्यो हामी पनि आफू पनि जाडोको महिनामा केही पनि खाना खान खोज्छ भने त्यो तातो तातो होस् भनेर हाम्रो चाहना हुन्छ। तर त्यो डेलिभरी गर्ने क्रममा त्यो जति गरे पनि, जति छिटो पुर्याए पनि त्यो चिसो भइहाल्छ कि।
सो त्यो जाडो महिनाको लागि तपाईँले कुनै बिजनेस मोडल चेन्ज गर्नुभयो त त्यसलाई कसरी क्याटर गर्ने?
हो, योपालि हामीले त्यो चेन्ज गरेको छौँ होइन।
ओके,
अनि त्यो 2 वर्ष मैले भने नि, त्यो पुरै स्ट्रगलिङ फेज थियो होइन।
हजुर,
We were not getting the commissions as much we have expected होइन, because त्यतिखेर जतिखेर हामीले स्टार्ट गऱ्यो, वीरगन्जको मार्केटमा यो फुड डेलिभरी भन्ने कन्सेप्ट टोटली नयाँ थियो होइन। हामीले 5% कमिसनदेखि पनि काम गर्न सुरु गरेको होइन।
5%।
हजुर, त्यो 5%लाई अब ल्याएर हामीले 10%मा कन्भर्ट गरेको छौँ होइन। यति यति इस्युज छ कि रेस्टुरेन्टहरूलाई कमिसन प्रोभाइड गर्नमा। उहाँहरूको बुझाइमा के हुँदो रहेछ कि म 15 to 20% commission दिन्छु भने मेरो घाटा लाग्छ भनेर। बट के बुझ्नुपर्ने हुन्छ भनेपछि तपाईँको जुन कन्ज्युमर छ, त्यो कन्ज्युमरमा त के इफेक्ट नै परेको छैन। जुन फुड डेलिभरी कम्पनीको थ्रु अर्डर आएको छ, त्यो अर्डर्स त अलगबाट आएको नि अर्डर्स हो। त्यो कस्टमरले त त्यहाँ गएर खानै न इच्छा भएर त मगाएको हो नि।
Exactly.
त्यो कस्टमरलाई खाने इच्छा भएको भए त तपाईँलाई भेटेर त्यहाँ गएर क्याफेमा गएर खाइसकेका हुन्थ्यो या फिर तपाईँको थ्रुबाटै अर्डर मगाइसकेका हुन्थ्यो। तर कस्टमरले इजी फिल गरेको छ होइन, एप्लिकेसन खोल, टक्क अर्डर गरेर मगाऊ भनेपछि नि उसले अर्डर मगाएको छ होइन। सो they feel कि हाम्रो केही एफर्ट नै छैन कि। We have listen talking about us in the market that केही पनि इन्भेस्टमेन्ट नै छैन अरे कम्पनीको होइन। उहाँहरूले मात्र अर्डर आउँछ, पुर्याइदिने काम गर्नुहुन्छ होइन। त्यो अर्डर ल्याउनको पछाडिको स्टोरी कसैले पनि आजसम्म बुझ्न सक्नु भएको छैन होइन। We do have proper office, We have our expenses of rent, electricity, application management होइन, त्यसपछि बुस्टिङको कस्ट, स्टाफको salary, bank loans, we have also all this thing. But what everyone tolls that कि हाम्रो केही पनि एक्सपेन्सेस छैन, पुरा मेहनत रेस्टुरेन्टवालाको छ, रेस्टुरेन्टले पकाएर दिन्छ, उसको राइडर आउँछ, खाना पाकिसकेको छ, लिएर गइहाल्छ।
सो 5% दिनलाई पनि उहाँहरूले हिचकिचाउनुहुन्छ।
एकदम।
सो किन तपाईँलाई हामी अभियसली एउटा रिजन त भन्नुभयो कि उनीहरूको मिहिनेत छ, यसको लागि चाहिँ नि इजी यसले केही अवेरनेस या फेरि चाहिँ नि त्यस्तो केही कार्यक्रम गऱ्यो या फेरि चाहिँ deal with them, no these are the things होइन?
हजुर, बिस्तारै जब सेल्स बढ्दै गयो नि तब रेस्टुरेन्टहरूलाई समझ आउँदै गयो होइन।
हजुर,
जब कस्टमरहरूले अनलाइन अर्डर गरेर मगाउन थाल्यो तब रेस्टुरेन्टहरूलाई समझमा आउन थाल्यो कि होइन अनलाइन जब जरुरत छ भनेर होइन। तब रेस्टुरेन्टहरूले हाम्रो कमिसन्सहरू इन्क्रिज गर्नुभयो होइन। एमङ 100% अफ रेस्टुरेन्ट 50%ले हाम्रो कमिसनहरू इन्क्रिज गर्नुभयो, हामीलाई सपोर्ट गर्नुभयो होइन।
that's correct,
50 were totally rude to us होइन, still they are rude to us है। They do not treat us like our partners होइन, they treat us like just कि एउटा खाना पाकेछ ल्याएर पुर्याइदिने काम गर्छ होइन। They do not think it is a proper business होइन, यसलाई बिजनेस मोड्युल नै मानिँदो रहेनछ कि। अब विदेशतिर हेर्नुहुन्छ भने उबर it's हेर्नुहोस्, जोमेटो, स्विगी हेर्नुहोस्, कहाँदेखि कहाँ पुगिसकेको छ।
exactly.
अब अभियसली त्यो स्टेटको त्यो लोकालिटीको सपोर्ट पाएर त भएको होला नि होइन, एक्लै त कसैले पनि आफूलाई अगाडि बढाउन सक्दैन।
But do you think it's also the reason due to the regulation in the Birgunj? एउटा त मधेस पऱ्यो, त मधेसमा पनि हामीले चाहिँ वीरगन्ज बोर्डरतिर पऱ्यौँ। सो एउटा चाहिँ नि अनरेगुलेटेड भएर कारण हो कि उहाँहरूको एउटा माइन्डसेट कन्ज्युमर बिहेभियर भएर त्यस्तो कारण पनि हो कि?
हजुर, मलाई लाग्छ लाइक ल्याक अफ एजुकेसन अनि ल्याक अफ नलेज हो कि, मलाई जहाँसम्म यो लाग्छ कि।
ओके,
किनभने यहाँ वीरगन्जतिर नि यो मैले एउटा रेस्टुरेन्ट खोलेँ होइन, यो ठुलो बिजनेस हो होइन, यो यसमा ठुलो इन्भेस्टमेन्ट लाग्छ भनेर सोच्नुहुन्छ होइन। मैले एउटा कपडा पसल खोलेँ त्यसलाई स्टार्टअप मान्नुहुन्छ होइन, मैले एउटा जुत्ता पसल खोल्छु त्यसलाई स्टार्टअप मान्नुहुन्छ होइन। बट this technology उहाँहरूलाई समझ आउँदैन कि है।
समाज आउँदैन। Okay,
म इभन धेरै पढे लेखेको मान्छेसँग पनि भेटेको छु होइन, अनि यदि म भन्छु नि कि मेरो एप्लिकेसन बनाउनमा यति कस्ट लागेको छ भने they look at us twice and say यति पनि पैसा लाग्छ र एउटा एप्लिकेसन बनाउन, like why?
if you don't mind revealing, कति पैसा लाग्यो नि एप्लिकेसन बनाउनु?
It took, जुन हामीले अहिले नयाँ एप्लिकेसन बनाएको छ, it took really huge amount of money होइन।
हजुर,
जुन हाम्रो नयाँ पुरानो एप्लिकेसन थियो त्यो एप्लिकेसनभन्दा पनि त्यो वर्ड प्रेसमा बनाएको एउटा वेबसाइट थियो, त्यसलाई एप्लिकेसनमा टर्न गरिएको थियो होइन।
ओके,
सो it was cheap होइन, it was below 1 lakh होइन। So but maintenance cost is high होइन, domain, server, maintenance cost for managing our application that is high होइन।
okay, true,
अब मान्छेहरू यो 12 सकिसकेपछि आफ्नो बच्चाले ए हाम्रो बेटा इन्जिनियर हो गइल होइन, IT engineer भयो भन्न मन पराउँछन् होइन, तर एप्लिकेसन बनाउन यति पैसा लाग्छ भनेर मान्छेको सोच किन छैन कि है?
छैन, True true.
है
तपाईँले लोन छ भन्नुभयो थियो, do you think you can reveal on camera loan कति छ हाम्रो कम्पनीको?
हजुर, I will
Not, it's okay if you not comfortable revealing the loan, that's fine. त्यसमा sure,
like to add up some things होइन। सो त्यो फर्स्ट 2 इयर हामीले त्यो हुन्छ नि त्यो due to low commission we run our company totally in our money है।
हजुर, okay, fully self funded.
हामीले yes, fully self funded because the commission was not enough that we can pay salaries of staff or manage all the expenses होइन।
Okay,
So if our expenses is 100% then त्यसमा हामीले 50% हमेसा आफ्नै लगाएर नै चलाउनु परेको छ होइन।
एउटा सर्टेन पोइन्टमा गएर ब्रेक इभन भयो कि?
या हो, brake even भयो in the third year, it came to break even होइन।
Okay okay, great,
थर्ड इयरसम्ममा हामीलाई धेरै रेस्टुरेन्टहरूको सपोर्ट पाइसकेको थियो, उहाँहरूले हाम्रो कमिसन पनि एकदम राम्ररी इन्क्रिज गरिदिनु भएको थियो होइन। हामीले आफ्नो डेलिभरी चार्ज पनि बढाइसकेको थियो, जुन त्यो राइडरले पैसा खर्च गर्ने सिस्टम थियो त्यसलाई पनि हामीले टोटल्ली एकदमै हटाइसकेको थियो होइन। त्यो सिस्टम नै बसेको थिएन, राइडर्सहरूले पनि बुझिसक्नु भएको थियो कि एउटा सिरियस बिजनेस हो होइन, सिरियस तरिकाले कन्ज्युमरले लिएको छ, सिरियस तरिकाले रेस्टुरेन्टलाई लिएको छ। In the third year we gain so much support from all the restaurants होइन, सबै कुरा एकदम राम्रो भयो। But at the end of the third year होइन, at the end of the third year some एउटा केही इन्टर्नल स्ट्राटेजी ट्रेजेडिक भयो हामीसित होइन। हामीलाई I don't know त्यो कसरी भयो के भयो होइन, त्यो चाहिँ रिभिल गर्न मिल्दैन मैले होइन।
okay.
तर त्यो I guess हाम्रो खिलाफ कन्ट्रोभर्सी थियो होइन, it was against us होइन, that took place and त्यो 3 वर्षको मेहनत फेरि पनि बिग्रियो हाम्रो होइन।
तपाईँले is it because is just my assumption है, that's why I'm asking the question.
हजुर
यो तपाईँले भन्नुभयो सुरुमा कुनै रेस्टुरेन्टहरू धेरैले सपोर्ट गरेनन्, कति बुझेन, पछि 50%ले गर्यो।
हजुर
Is it because of lack of payment timely, त्यो पनि इस्यु थियो कि के थियो?
हजुर, त्यो पेमेन्ट टाइम त इस्यु छँदै नै थियो, तर त्यो बाहेकको पनि इस्यु थियो कि मलाई जहाँसम्म लाग्छ कि मान्छेहरूले एउटा बदलाको भावना राखिसक्नु भएको थियो कि कोही कोही मान्छेहरूले होइन, एउटा बदलाको भावना राखिसक्नु भएको थियो कि यो कम्पनीलाई बन्द गराउनु पर्छ भनेर।
Okay.
इभन अहिलेसम्म त्यो बदलाको भावना राख्नु भएको छ होइन। म नेम रिभिल गर्न सक्दिनँ होइन, म त्यो मान्छेहरूको बारेमा बताउन सक्दिनँ अन क्यामरा होइन। It will hamper their image also होइन, and I do not want to reveal all this thing होइन, they will understand everything.
So why do you think they want to, I mean, there must be the reason. Why do you think they want to hamper this business?
One thing, I'm a girl है, मान्छेको मेन्टालिटी छ कि एउटा केटी अगाडि बढ्न सक्दैन, केटाभन्दा त अगाडि कहिले पनि बढ्न सक्दैन। Because in this 3 years 4 years phase मैले धेरै सम्मान पाएँ होइन, मलाई धेरै कार्यक्रममा इन्भाइट गरियो होइन, मलाई धेरै अवार्ड्सहरू पायो, कम्पनीलाई धेरै अवार्ड्सहरू पायो होइन। Even we won ICT award, त्यो काठमाडौँ बेस्ड Award हो होइन, even we won that है।
Yes. Rajanji चलाउनुहुन्छ। Yes, I know him.
We were the winner of Madhesh Pradesh होइन। We were assured to get 15 lakhs loan at the percent of 3, but we never receive that है।
Okay.
So धेरै जसो मान्छेले हुन्छ नि
यो लोन चाहिँ नि के आइसिटी अवार्डबाट 15 लाख पाएको छैन अहिलेसम्म?
पाउनु पर्ने थियो तर पाएको छैन। Yes, we never receive that.
So यो चाहिँ नि तपाईँले फलोअप गर्नुभयो कि हाम्रो तर्फबाट इस्यु हो कि उताबाट इस्यु हो?
Yeah, नै नै, उताबाट कसैले पनि पाउनु भएन। जुन इयरमा हामीले जितेको थियो त्यो इयरको बिचमा हामीले मेरो कन्ट्याक्टको मान्छेहरूले कसैले पनि पाउनु भएन है।
ओके, सो त्यो चाहिँ नि I just want to understand this. त्यो चाहिँ नि तपाईँहरूले चाहिँ जुन पाउनु पर्ने त्यो लिगली टर्म्स साइन नै थियो कि विनिङ प्राइज थियो कि या फेरि कन्डिसन थियो तपाईँले जितिसकेपछि 15 लाखको लोन पाउनुहुन्छ with 3% annually?
अब त्यो या जब त्यो मधेस प्रदेशमा आएको थियो नि यो आइसिटीको अवार्डको जुन जति पनि प्रोग्राम थियो, त्यतिखेर चाहिँ हामीलाई इन्फर्म गरिएको थियो र अन स्टेज पनि यो कुरा रिभिल गरिएको थियो होइन। तर फलोअप लिँदै जाँदा मसँग पनि अरू अरू प्रदेशमा जुन साथीहरू जित्नु भएको थियो उहाँहरूको पनि मुखबाट सुन्यो कि हामीले पनि यो फेसिलिटी पाएको छैनौँ होइन।
Because I know him personally, Rajan Kandel, who has been running this ICT Awards for so many years.
Okay,
And he's got a good contacts with everyone, but I'm not sure यो चाहिँ नि किन गर्नुभयो, कसरी गर्नुभयो। I would like to raise this, to be honest, होइन?
we follow up for around 1 years है, हामीले एक वर्ष फलोअप गऱ्यो होइन।
हजुर।
तर बदलामा यही सुन्न पाइयो कि अहिले रिसेसन छ नेपालमा होइन, so it would not be possible भनेर चाहिँ लास्टमा हामीले यही नै बताइयो। So we left leave it होइन। अब जुन कुराको आश्वासन दिएर पाइरहेको छैन भनेपछि अब यसको पछाडि लागेर केही फाइदा छैन भनेर हामीले छोड।
Well, I don't think नेपालमा अहिले रिसेसन छ, because consider being myself as a finance person, अहिले तपाईँको यो क्यापिटल मार्केट is booming छ, नेपालको क्यापिटल मार्केट बुमिङ छ र नेपालमा आफै एउटा यत्रो सानो मार्केट छ होइन।
हजुर,
सो नेपाल अहिले कुनै पनि स्टेजमा रिस्क फाइनेन्सियली स्टेबल त छ, but banks are holding a lot of monies होइन।
यस,
तर पहिलाको जस्तो जुन हामी जुन रियल इस्टेट बुम त्यो पैसा आइरहेको थियो, लट अफ एक्टिभिटिज भइरहेको त्यो छैन, एक्टिभिटिज छैन। तर अभियसली हाम्रो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यी चाहिँ गरेको छ। So coming back to the हाम्रो अर्डरको केसमा चाहिँ नि हाम्रो base order price, daily order, number of orders अहिलेको एभरेज चाहिँ के छ होला?
टोटली त्यो एभरेज अर्डर्समा त नजाउँ होइन, but we are receiving more than 100 orders होइन।
हजुर, Daily?
Yeah, but it has slowly यो डाउन भइसकेको छ अहिले होइन।
Okay.
जुन मैले थर्ड इयरमा भने नि एभ्रिथिङ वाज स्टेबल होइन, हामी ब्रेक इभन पोइन्टमा आइसकेको थियो, then something happened with us होइन, अनि हामीले फेरि पनि जहाँबाट सुरु गरेको थियो त्यहाँ आउनुपर्ने स्थिति हाम्रो आइसक्यो होइन। अनि मैले भने नि 2 वर्ष हामीले आफ्नै पैसाले चलाउनु परेको थियो होइन। अनि त्यतिखेर चाहिँ हामीले केही लोनहरू लिएको थियो ब्याङ्क्सहरूबाट होइन। यो चाहिँ कुरा के सुविधा भएको थियो कि ब्याङ्कमा जो पनि काम गर्ने मान्छेहरू हुनुहुन्थ्यो उहाँ चाहिँ मेरो साथी पर्नुहुन्थ्यो होइन, उहाँहरूको हेल्पबाट चाहिँ मलाई अलिक सजिलो तरिकाले लोन प्राप्त भयो होइन। त्यो रनवे चाहिँ एक वर्षको लागि फेरि पनि बनिहाल्यो होइन। त्यसले गर्दा चाहिँ मलाई थर्ड इयरमा त्यति स्ट्रगल गर्नु परेन होइन, एभ्रिथिङ वाज भेरी स्टेबल होइन। बट केही इन्टरनल कन्ट्रोभर्सीहरू भयो हाम्रो खिलाफ होइन, जसले गर्दा हाम्रो फेरिसित जुन त्यो रनवे थियो नि त्यो पुरै
रनवे कस्ट पुरै समाप्त भइसक्यो, सकिसक्यो त्यो?
हजुर, त्यो समाप्त भइसकेको थियो।
तर तपाईँले अघि coming back to this one जुन भन्नुभयो नि यहाँ issue one is being female, होइन?
हजुर।
त्यो त एउटा भन्नुभयो, अरू केही reason without revealing his or her name, होइन?
मलाई के लाग्छ, केही मान्छेहरूले यसलाई एज अ कम्पिटिसन लिइसक्नु भएको छ, होइन, कि we will not try, हामी चाहिँ यो कम्पनीलाई यहाँ सस्टेन गर्न दिँदैनौँ, होइन, यहाँ चाहिँ यो कम्पनी सस्टेन हुन सक्दैन भनेर मान्छेले चाहिँ रिस राखिसक्नु भएको छ कि केही केही मान्छेहरूले।
Okay
त्यही नै मलाई एउटा कारण लाग्छ, होइन।
okay
अब अर्को चाहिँ कारण हुनसक्छ कि हो, त्यो जुन मैले भनेँ नि, जुन 2 वर्ष मलाई आफ्नो पकेटबाट लगाएर चलाउनु पऱ्यो, त्यसले गर्दा हुनसक्छ मेरो पेमेन्ट डिले गएको होला, होइन। But we gave more than 20 lakh income to all, including all the restaurant per month, होइन। So it was not a small amount, होइन। एन्ड त्यो हुन्छ नि, त्यो पेमेन्ट तपाईँले भन्नुभयो नि, साइकल अलिकति डिले भएको होला, ल भएको हो, म त्यो एग्री गर्छु, होइन।
okay.
तर त्यो स्टेबलाइज गर्नको लागि उहाँहरूले हाम्रो कमिसन फेरि पनि इन्क्रिज गर्नुपर्ने त एउटा चान्सेस हुन्छ नि। मन्थमा कुनै कुनै रेस्टुरेन्टले हामीलाई 5 चोटि मेनु पठाउनुहुन्छ अपग्रेड गर्नको लागि, and when we talk about commission to increase our, then त्यसको केही सुनवाई हुँदैन है। सो
सो 2 वर्षसम्म तपाईँले सेल्फ फन्डेड गरेर, as I said, it could be completely bootstrap गर्नुभयो।
यस,
2 वर्षसम्म यो गरेपछि तपाईँले चाहिँ लोनहरू लिनुभयो।
हजुर।
Then did you start thinking what having a third co founder as well त्यसपछि?
नो, हामी अझै पनि को फाउन्डर चाहिँ एड गर्न चाहिरहेको थिएन, but we were totally looking for some investors, होइन।
Okay okay
हामी इन्भेस्टमेन्टको लागि धेरै दौड्यौँ है। मलाई लाग्छ around 50 people we have reached for investment है।
okay.
But सबैको भनाइ यही हुन्छ कि प्रफिट मार्जिन धेरै लो छ, होइन, so it will not be sustainable, होइन। तर हेऱ्यो भने त Zomato is very successful, Swiggy is very successful, Foodmario is very successful.
True
Foodmandu also raised funding after 6 years है।
true.
So we can see कि नेपालमा कति गाह्रो छ फन्डिङ रेज गर्नको लागि, होइन, बिङ अ नेपाली स्टार्टअप, होइन। फुडमान्डु जस्तो लिडिङ कम्पनीले 6 वर्ष लगाइदियो के भनिन्छ फन्डिङ रेज गर्नमा, होइन। सो हाम्रो लागि त अलिक मुस्किल नै हुन जान्छ, जहाँ त हामी एउटा सानो सिटीबाट स्टार्ट गरेको छौँ। फुडमान्डु वाज काठमाडौँ बेस्ड, होइन, फुड डेलिभरी कम्पनी, हामी त कहाँ वीरगन्ज बेस्ड फुड डेलिभरी कम्पनी हो। सो हाम्रो लागि त अझै पनि मुस्किल थियो, होइन। झन्डै यो सानो कमिसन जो पनि इन्भेस्टरलाई बताउँदाखेरि त उहाँहरू अझै त्यो ब्याकआउट गर्ने कि, होइन, कि यो जबसम्म कमिसन इन्क्रिज हुँदैन, प्रफिट मार्जिन इन्क्रिज हुँदैन, हामी आफ्नो पैसा कसरी रिटर्न आउँछ भनेर, होइन। त्यो कुराले चाहिँ धेरै कम्प्लिकेसनहरू क्रिएट गर्यो हामीलाई, होइन, फन्डिङ रेज गर्नमा। Still we are facing this. So हामीले आफ्नो बिजनेस मोडल चेन्ज गर्छु भनेर हामीले निर्णय गऱ्यौँ at the end of third year, होइन।
Okay okay
And at the starting of year 2008, 2081 हामीले चाहिँ आफ्नो यो एप्लिकेसन छिटोभन्दा छिटो चेन्ज गर्ने, होइन, र फुडको साथसाथ ग्रोसरी अनि के भनिन्छ, ग्रोसरी भन्दा पनि we thought of totally quick commerce, same like Blinkit है, हामी त्यो बनाउन खोजिरहेको थियो, होइन।
okay.
अनि जब 2081मा हामीले जब डेभलपर टिमहरूसँग बसेर आफ्नो नयाँ एप्लिकेसनमा के कति खर्च लाग्छ, होइन, कति टाइम पिरियड लाग्छ बनाउनको लागि हामीले जब कुरा गर्न बस्यो, we got time period of 4 months, होइन। अनि पैसा पनि राम्रै लाग्ने कुरा भयो। So we again took new loan, it was second loan for us, होइन। हामीले नयाँ लोन लियौँ, त्यो लोनले हामीले आफ्नो नयाँ एप्लिकेसनको पेमेन्टहरू गऱ्यो, होइन। अनि फेरि पनि केही पनि हाम्रो रनवे जुन थियो बनाउनको लागि चाहिँ त्यतिको लागि हामीले चाहिँ आफ्नो पैसाहरू राख्यौँ। तर 2081को वैशाखदेखि लिएर चैतसम्ममा हाम्रो एप्लिकेसन 20चोटि कोल्याप्स भयो है, 20चोटि।
Yes. र एक दिन चाहिँ 20 दिनको लागि पनि डाउन थियो।
हजुर है। र सबभन्दा नराम्रो फेज आयो चैतमा है। चैत 20 गते हाम्रो एप्लिकेसन पुरै तरिकाले बन्द भइहाल्यो है, होइन।
वा।
अनि त्यतिखेर चाहिँ हामीले के सोचेको थियो कि वैशाख 1 गतेपछि हामी चाहिँ आफ्नो नयाँ एप्लिकेसन लन्च गर्छौँ है, किनभने हामी कस्टमरहरूलाई त्यो अब चैत 28 गते 29 गते नयाँ एप्लिकेसन लन्च गरिसकेपछि सबै कस्टमरले त्यो नयाँ एप्लिकेसन कसरी युज गर्ने भनेर जान्नु हुँदैन, होइन। अनि पिक मोमेन्ट हाम्रो लागि एउटा फुड डेलिभरी कम्पनीको लागि या फिर एउटा रेस्टुरेन्ट बिजनेसको लागि पिक मोमेन्ट भनेको at the end of the new year, I mean to say at the end of the त्यो न्यू इयर इभ जब भन्छ नि, त्यतिखेर चाहिँ सबभन्दा राम्रो सेल्स हुन्छ कि एउटा रेस्टुरेन्टको, चाहे त्यो इन्डियन न्यू इयर होस् चाहे नेपाली न्यू इयर होस्, it doesn't matter, होइन।
ट्रु।
फेस्टिभल भनेको एउटा नयाँ राम्रो सेल्स हुने मौका हुन्छ र हाम्रो लागि त अझै पनि राम्रो फेज पिरियड यसैले हुन्छ किनभने चैतमा स्कुल्सहरू बन्द हुन्छ, होइन, बच्चाहरूले चाहिँ प्रायः रुचाउँछन् खाना अर्डर गरेर मगाउन, होइन। गर्मी आइरहेको हुन्छ होइन, मान्छेहरू घरमा बसेर अर्डर गरेर खान खोज्छन्। सो त्यतिखेर चाहिँ हुन्छ नि जतिखेर, अनि त्यो क्लोजिङको बेला पनि हुन्छ है, ब्याङ्क्सलाई लोन गर्ने, लोन रिपेमेन्ट गर्ने बेला हुन्छ हाम्रो होइन, पार्टिजहरूको सबै ब्यालेन्सहरू मिलाएर पेमेन्ट गर्नुपर्ने बेला हुन्छ होइन। त्यो सबभन्दा राम्रो फेजमा होइन, राम्रो फेज भन्नु पैसा कमाउने तरिकाले होइन, तर नराम्रो फेज भन्नु कि ब्याङ्कको ऋण तिर्नुपर्ने हुन्छ हामीले होइन, इन्स्टलमेन्टहरू हाल्नुपर्ने हुन्छ। त्यतिखेर हाम्रो एप्लिकेसन डाउन भयो होइन। चैत 20 गते डाउन भएको एप्लिकेसन हामीलाई रिकभर गर्न, नयाँ एप्लिकेसन हालेर सबै कुरा स्टेबल गर्न वैशाख 4 गते लागिसकेको थियो है। सो त्यो जुन 4 वर्षको फ्लो थियो, 3 3.5 वर्षको फ्लो थियो, त्यो फोर्थ इयरमा आएर यहाँ आएर हाम्रो हुन्छ नि एउटा ब्रेक लिइहाल्यो कि सबै कुराले टोटल्ली एउटा ब्रेक लिइहाल्यो।
म्यासिभ लस भयो होला त्यतिखेर।
Already we were facing loss in our fourth year. मैले भने नि त्यो 20 चोटि हाम्रो एप्लिकेसन डाउन भएको छ फोर्थ इयरमा होइन। त्यो त्यसले गर्दा त अलरेडी हामी लसमा चलिरहेको थियो फेरि पनि, किनभने कुनै पनि सर्भिस चल्दा चल्दा एट the end बन्द हुँदो रहेछ होइन। मान्नु मेरो एप्लिकेसन बिहानदेखि चलिरहेको छ अनि बेलुकातिर बन्द भइहाल्छ होइन, भनेपछि त्यो अर्डर त आफै आउन बन्द भइहाल्छ नि। र यो कुरा रिपिट हुँदै जाँदा कस्टमरले के भन्छ, ब्याक यो त एप्लिकेसनै चल्दैन।
होइन, फोर्थ इयरमा पनि तपाईँको एप्लिकेसन डाउन हुनु भनेको चाहिँ नि it's a major issue. तपाईँको डेभलपमेन्ट टिम नेपालमै छन् कि कन्ट्र्याक्ट बेसिसमा हो कि होस्टिङ चाहिँ कहाँ गर्नुभएको छ, कसरी गर्नुभएको छ, लाइक या फेरि होस्टिङ रिलायबल भएन कि?
हजुर, जुन मैले भने नि पुरानो एप्लिकेसन थियो, it was under 1 lakh होइन, त्यो वर्ड प्रेसमा बनाएको थियो होइन।
हजुर हजुर।
So it was not in strong enough होइन, अनि यसको डेभलपर टिम पनि खासै थिएन हामीसँग होइन। तर अहिले जुन हाम्रो नयाँ एप्लिकेसन बनाएको छ, we have proper developer team होइन, मेन्टेनेन्स पनि एकदम राम्रो भइरहेको छ, एभ्रिथिङ is manage. तर त्यो पुरानो एप्लिकेसनको चाहिँ केही पनि थिएन, जसले गर्दा हामीले चाहिँ यति च्यालेन्ज फेस गर्नु पर्यो र त्यसले गर्दा नै हामीले थर्ड इयरमै आफ्नो निर्णय लिइसकेको थियो कि हामी आफ्नो एप्लिकेसन चेन्ज गर्छौँ भनेर होइन।
ओके।
तर यो कुरा चाहिँ हामीलाई मात्र थाहा थियो, इन्टर्नली our staffs होइन, हामी मात्र थाहा थियो कि यो कुरा कहीँ पनि रिभिल भएको थिएन कि we are changing our applications है। यो कुरा चाहिँ हामीले रिभिल गर्न सुरु गरेको in between mid 2081 है, आफ्टर मङ्सिर मन्थ हामीले रिभिल गर्न सुरु गरेको कि we were launching something new है। But also it was not clear कि what new है, people were still in the confusion कि हामी के लन्च गर्दैछौँ भनेर। So it was never public कि हामी आफ्नो एप्लिकेसन चेन्ज गर्दैछौँ भनेर।
यो सबै च्यालेन्जेसको बावजुद पनि तपाईँले चाहिँ रक्सौलमा पनि ट्राई गर्नुभयो, सिमरा पनि गर्नुभयो।
या, हामीले रक्सौलमा चाहिँ हाम्रो इच्छा अनुसार नगरेको होइन, कसैले चाहिँ हामीलाई एप्रोच गर्नुभएको थियो होइन, आफ्नो एप्लिकेसन दिनुहोस् भनेर।
ओके।
सो we told कि नाइ, we can't do that, still we can try our self होइन, कि उता कस्तो मार्केट हुँदो रहेछ भनेर। बट वीरगन्जभन्दा पनि स्ट्रगलिङ फेज छ त्यहाँ, सो we told no, हामी अलरेडी यहाँ स्ट्रगल गरिरहेको छौँ, अर्को ठाउँमा पनि हामी स्ट्रगल गर्न चाहँदैनौँ होइन।
सो त्यहाँ that never began, त्यहाँ केही सुरु भएन।
या, हामीले त्यहाँ त्यो टेस्ट मार्केट मात्र गऱ्यौँ, it was just a test market and we ended up there है।
ओके okay
हामीले सिमरामा चाहिँ इन बिट्विन सेकेन्ड इयर नै हामीले सिमरामा स्टार्ट गरिसकेका थियौँ होइन।
Okay.
It was still struggling phase है, किनभने वीरगन्जभन्दा पनि सानो मार्केट थियो सिमराको होइन। So we ended up there also होइन। तैपनि हामीले त्यहाँ 7 मन्थ जति रन गऱ्यो होइन, but we ended up there, किनभने त्यहाँ नम्बर अफ रेस्टुरेन्ट नै धेरै कम थियो कि 10वटा रेस्टुरेन्ट पनि पुग्न गाह्रो थियो कि सिमरामा, रेस्टुरेन्ट कल्चर नै छैन होइन। एयरपोर्ट भनेर छ त्यहाँ होइन, तर रेस्टुरेन्ट कल्चर चाहिँ त्यहाँ अहिलेसम्म पनि त्यो बेला चाहिँ प्रोपागेट भएको थिएन।
छैन।
अब चाहिँ भएको होला होइन, it was back 2 years होइन, अब भएको होला चाहिँ, त्यतिखेर चाहिँ थिएन। सो we
तर यो सबैको बावजुद तपाईँले रक्सौल टेस्ट गर्नुभयो, सिमरा टेस्ट गर्नुभयो, and I think Hetauda as well.
हजुर, Yes,
Hetauda ongoing छ, चलिरहेछ।
अनगोइङ छ। बट जब त्यो चैत 20 गते हाम्रो एप्लिकेसन डाउन भयो नि, we pause the service over there, किनभने नयाँ एप्लिकेसन आइसकेपछि 2-3 महिना त टेस्ट गर्नैमा लाग्दो रहेछ होइन, कि कस्तो चलिरहेको छ, एप्लिकेसनमा के के इस्युजहरू आइरहेको छ।
ओके
So we still are in the test phase होइन। अब भेरी सुन हामी त्यहाँ फेरि रिज्युम गर्छौँ होइन। तर अहिले चाहिँ हामीले उता रिज्युम गर्ने प्लानिङ चाहिँ अहिले तुरन्त चाहिँ गरेको छैन, तर भेरी सुन गर्छौँ, किनभने अहिले नै एप्लिकेसनमा के के इस्यु आइरहेको हुन्छ, कति कस्टमरहरूलाई लगइन गर्न इस्यु भइरहेको हुन्छ होइन, कति कस्टमरहरूलाई एप्लिकेसन नै चलाउन आइरहेको हुँदैन, किनभने previous application was very easy है, it was very very much easy होइन।
ओके।
अनि यो चाहिँ भास्ट छ। Also we have added four more categories, I mean to say three more categories, food, grocery and pickup and delivery and fruits and vegetables होइन। त्यसले गर्दा कस्टमरहरूलाई अलिकति कम्प्लिकेसन भइरहेछ यो कसरी चलाउने भनेर होइन। सो
सो यो चारवटा क्याटेगोरी अहिले इन्क्लुडिङ फुड चारवटा क्याटेगोरी एड गर्नुभएको छ।
हजुर,
Don't you think तपाईँको बिजनेस मोडल अलिकति डिस्ट्र्याक्सन हुन जान्छ भनेर चाहिँ? फोर डिफ्रेन्ट बिजनेस मोडल तपाईँले अहिले ओन्ली फुड होइन, अब यसलाई चाहिँ नि तपाईँको यो रनअवे कस्ट पनि हाई हुन जान्छ, तपाईँको प्रोब्लम डेलिभरी हुन जान्छ। सो यो कसरी म्यानेज गर्नुभएको छ यो चारवटा क्याटेगोरीलाई चाहिँ? If
No, I don't see it as a problem, even I see it as opportunity होइन, किनभने यसको रिक्वायरमेन्ट छ होइन, ग्रोसरीको रिक्वायरमेन्ट छ।
okay, that's great. Okay,
It will be have very much good if we have started quick commerce होइन। क्विक कमर्स लन्च गरेको भए चाहिँ हाम्रो लागि अझै पनि राम्रो हुन्थ्यो होइन। बट क्विक कमर्स लन्च गर्नको लागि ह्युज एमाउन्ट अफ क्यापिटल चाहिन्छ होइन, to make a dark store होइन। अनि क्विक कमर्स गरिसकेपछि we will not only reach to this Birgunj city होइन, हाम्रो एम ठुलो हुँदै जान्छ होइन। क्विक कमर्स गरिसकेपछि आफ्नो डार्क स्टोर राखिसकेपछि त मान्छे जहाँसम्म पनि अर्डर पुर्याउन सक्छ होइन। So we are receiving good numbers of orders from fruits and vegetables. Grocery is at question mark for us होइन। यसलाई ग्रोसरीभन्दा पनि क्विक कमर्समै लग्नुपर्ने स्थिति छ होइन। But fruits and vegetables is gaining good numbers of order होइन।
यो चारवटा क्याटेगोरीमा चाहिँ सबभन्दा मोस्ट अर्डर्ड आइटम चाहिँ के हो?
फुड नै हो।
फुडमा चाहिँ नि के पिज्जा या समथिङ एल्स के छ?
Biryani, yeah, biryani and pizza, yes.
Biryani and pizza.
यसको कन्ज्युमर्सहरू धेरै हुनुहुन्छ होइन। मान्छेले बिरयानी र पिज्जा खान एकदमै मन पराउनुहुन्छ होइन। So the most
So average order price चाहिँ के होला तपाईँको?
एभरेज अर्डर प्राइस हाम्रो पहिला चाहिँ 500 थियो होइन, तर अहिले चाहिँ घटेर 400 भएको छ।
Okay. So beside food, do you see the opportunity in these three categories, medicine, and then you have groceries?
Yes, I see very good opportunity in quick commerce होइन।
Okay.
Quick commerce is will gain good, good market in Nepal के। इन नेपाल मात्र फुडमान्डुले गर्नु भइरहेछ, फुडमान्डु वान मार्ट भनेर उहाँहरूले मात्र गर्नु भइरहेको छ क्विक कमर्स।
Oh.
सो स्टिल उहाँहरूले पनि पहिला हामी जस्तो नै गर्नु भइरहेको थियो, अरू अरू भेन्डरहरूसँग लिएर चाहिँ ग्रोसरी सप्लाई गर्नु भइरहेको थियो। उहाँहरूले पनि धेरै वर्ष लगाइसकेपछि अनि त्यसपछि आफ्नो डार्क स्टोर बनाएर सप्लाई गर्नु भइरहेको छ, I mean to say delivery गर्नु भइरहेको छ। इन्स्ट्यान्ट डेलिभरी जस्तै भनौँ न, 30 मिनट्सको टाइम राख्नु भएको छ, not bad होइन। सो त्यो मोड्युल चाहिँ हामी पनि गर्न खोजिरहेको, आजदेखि होइन एक वर्षदेखि नै हामी त्यही मोड्युलमा जान खोजिरहेको हो। त्यसको लागि हामी इन्भेस्टमेन्ट पनि खोज्दैछौँ होइन। सो त्यसले चाहिँ एकदम राम्रो मार्केट लिन्छ कि। अनि हामीले यसको नाम पनि छुट्टै राखेको छौँ है, सबैको नाम हामीले छुट्टै छुट्टै राखेको छौँ।
So,
इजी इट्सको इजी it's नै भइहाल्यो फुड डेलिभरी होइन।
okay.
So Easy Eats will be main company होइन। त्यसको अन्डरमा हाम्रो ग्राबिट भनेर छ, जसलाई हामीले क्विक कमर्स बनाउन खोजिरहेको छौँ है। त्यसको नाम चाहिँ हामीले ग्राबिट राखेको छौँ होइन। अनि त्यसपछि जो हाम्रो पार्सल डेलिभरी गर्ने काम गर्छ होइन, त्यसको नाम चाहिँ हामीले सुपर हिरो राखेको छौँ होइन। अनि fruits and vegetable we have kept is very simple कि मान्छेहरूलाई त बुझ्न सजिलो होस् फ्रुट्स एन्ड भेजिटेबल भनेर। So we are kept is as it is.
अनि सबै एउटै एपबाट हुन्छ कि यसको छुट्टै छुट्टै एउटै एपबाट?
Yes, it will be function from a single app, because मान्छेहरूलाई त एउटै एप चलाउन गाह्रो भइरहेछ, कहाँ दुई तिनवटा एप कहाँ धाउनुहुन्छ होइन।
चारवटा। Exactly. True.
So we have included all this four in one app. So it has also cost us like अलिकति बढी कस्ट गर्न पर्न जानको मतलब पनि के हो कि हामीले चारवटा फिचर एउटै एपमा राखेको छौँ होइन। सो बेसिकली मान्छेले चाह्यो भने, गर्न खोज्यो भने त्यो अलग अलग गर्ने कुरा हो कि, तर त्यो चारवटालाई हामीले एउटैमा इन्क्लुड गर्दा चाहिँ अलिकति महँगो पनि हुन गएको छ हाम्रो एप्लिकेसन र अलिकति भास्ट पनि हुन गएको छ।
True.
तर मलाई लाग्छ कि 4 वर्षपछि अब कस्टमरले अलिकति भास्ट एप्लिकेसन नयुज गर्न सकेपछि के नै गर्न सक्नुहुन्छ र होइन, because it is necessary होइन।
True.
कबसम्म त्यो एकदम बच्चा जस्तो सिम्पल एप्लिकेसन युज गर्नुहुन्छ, जहाँ एउटा रेस्टुरेन्ट खोल्यो र त्यहाँ एउटा टक्क मेनु हेऱ्यो, अलिकति त्यो एप्लिकेसनमा पनि अलिकति।
मैले देखिरहेको तपाईँको फेसबुक पेजमा देखिरहेको तपाईँले चाहिँ नि मजाले सबैलाई सिकाइरहनु भएको थियो। I think it was a 4 minute video कसरी युज गर्ने भनेर चाहिँ नि।
यस हो, कस्टमरहरूले कम्प्लेन गर्नुहुन्छ कि पुरानो एप्लिकेसनमा जानुहोस् भनेर।
So that was very nice.
अब हाम्रो भनाइ के हुन्छ कि तपाईँले एउटा सानो बटनवाला मोबाइल छोडेर जब स्क्रिन टच मोबाइल युज गर्न सिक्नुभयो, त्यतिखेर पनि त गाह्रो भएको होला नि त होइन। त्यही जस्तो यो एप्लिकेसन त सानो सिम्पल एप्लिकेसनबाट अलिकति त भास्टमा जानै पर्ने स्थिति हुन्छ होइन।
तपाईँले अघि इन्भेस्टमेन्टको कुरा गर्नुभयो।
हजुर,
So in terms of investment कस्तो खालको इन्भेस्टमेन्ट खोज्नु भएको छ, for how much equity and कति? तपाईँहरू अहिले दुईजना मात्र हुनुहुन्छ? So there is never been a third co founder?
yes, we are only two. Never.
Okay, I don't I misunderstood. So जम्मा दुईजना छ। So 50% each, 50% each हुनुहुन्छ।
Yes.
सो तपाईँहरूले चाहिँ नि इन टर्म्स अफ इन्भेस्टमेन्ट कति खोज्नुहुन्छ? So are you happy to dilute your share as well? र कतिसम्मको तपाईँले दिन सक्नुहुन्छ र के छ टर्म्सहरू तपाईँको?
For food delivery application होइन,
ओन्ली फुड डेलिभरी चारवटा क्याटेगोरीमा छ, होइन?
होइन, we have categorize it है। मैले चाहिँ के के राखेको छु, यो सबै चाहिँ म हेर्छु कि फाइनेन्सियल पार्टहरू होइन। अनि मेरो को फाउन्डर चाहिँ उहाँ चाहिँ म्यानेजमेन्टको बाहिरको पार्ट हेर्नुहुन्छ कि मार्केटको पार्ट हेर्नुहुन्छ। सो मैले चाहिँ आफूले कसरी क्याटेगोराइज गरेको छु भन्दाखेरि, जुन फुड डेलिभरीमा मात्र कसैले इन्भेस्टमेन्ट गर्न खोज्नु भएको छ भने we have already crossed sales of 10 CR in this 4 year होइन। सो मात्र 10 सिआरको पनि भ्यालुएसन लिनुहुन्छ भने सो you can understand कि यसको पर सेयर कति भ्यालु हुन जान्छ। So we are ready to dilute around 10% है। We are ready to dilute for our food delivery application.
10%.
तर क्विक कमर्सतिर जानुहुन्छ भने it is also unexplored market for us होइन, and we are searching for investor for totally quick commerce है, and for that we need good amount of capital है, More than 2 CR होइन, किनभने we need to set up dark stores होइन।
Okay.
अनि यो चाहिँ हामीले मात्र वीरगन्जमा गर्दैनौँ कि, किनभने क्विक कमर्स गरियो भने it will be best कि हामी यो राजधानीबाट गरौँ कि होइन, किनभने त्यहाँ मान्छे यदि अगाडि बढिहाल्यो भने त यो सानो सानो सिटी त आफै नै क्याप्चर भइहाल्छ।
True.
So we are trying to do it from Kathmandu है, स्टार्ट त्यहाँबाट गर्न खोजेको।
So in terms of quick commerce त अब Kathmandu is the biggest market.
हजुर,
अब तर त्यहाँ धेरै सामान त फेरि यतैबाट जाने हो, धेरै कुराहरू।
हो, तर क्विक कमर्सको के हुन्छ नि कि ब्रान्डहरूले हाम्रो क्विक कमर्समा एउटा पोर्टल खोल्न जान्छ होइन, एउटा वेबसाइट हुन्छ जहाँ ब्रान्डहरूले आफूलाई के भनिन्छ, हामी तपाईँकोसँग कनेक्ट हुन चाहन्छौँ भनेर आफूलाई सर्टलिस्ट गर्नुहुन्छ होइन त्यहाँ, अनि आफ्नो form हो, आफूलाई त्यहाँ फर्म फिलअप गर्नुहुन्छ।
Just like food.
त्यो यो सबै ब्रान्डले गर्नुहुन्छ कि, यो चाहिँ भेन्डरहरूले गर्न पाइँदैन कि, यो ब्रान्डले गर्नुपर्ने हुन्छ।
Okay.
जसरी कि डाबर नेपालले गर्न खोज्नुभयो होइन, चौधरी ग्रुपले गर्न खोज्नुभयो, यसको डिलरहरूले गर्यो भने फेरि हाम्रो लागि महँगो हुन जान्छ, किनभने हामीलाई डाइरेक्ट ब्रान्डसँग कोलाबोरेसन गर्नुपर्ने हुन्छ कि, यस म्यानुफ्याक्चरसँग जानुपर्ने हुन्छ।
So direct म्यानुफ्याक्चररसँग जानु पऱ्यो। Okay.
अरू अरू पनि यो लेस ब्लिङ्किटहरूले चाहिँ, स्विगी इन्स्टामार्टले पनि गर्नुपर्ने यही नै हो, उहाँहरूले पनि डाइरेक्ट म्यानुफ्याक्चरसँग नै उठाउने हो त्यो dealer.
Then you can get a better deal and discounts.
Yeah, they will connect us to the dealers जहाँबाट हामीलाई सामानहरू उठाउन सजिलो हुन्छ, तर हामीले कन्ट्र्याक्ट चाहिँ या फिर डिल चाहिँ गर्नुपर्ने चाहिँ मेन म्यानुफ्याक्चरसँग नै हुन्छ।
Okay, make sense. ओके, अब यो इन्भेस्टमेन्टकै कुरामा चाहिँ तपाईँलाई चाहिँ नि अब यो छुट्टा छुट्टै चारवटा क्याटेगोरीलाई छुट्टै छुट्टै राख्नुभएको छ। सो डेफिनेटली चारवटाकै छुट्टै छुट्टै भ्यालुएसन हुने भयो।
Yes,
so चारवटाकै छुट्टै छुट्टै सब्सिडरी कम्पनी छ अन्डर the easy, छुट्टै रेजिस्टर गरिएको छ कि?
we have not yet registered our quick commerce होइन, बट हाम्रो जुन त्यो के पत्र भनिन्छ नि, जुन नेपाल सरकारबाट पाइएको हुन्छ प्राइभेट लिमिटेड दर्ता गरेखेरि, त्यतिखेर चाहिँ हामीले खानाको साथसाथ के के डेलिभरी गर्नुपर्ने अनुमति चाहिँ हुन्छ, त्यो चाहिँ प्राप्त गरिएको छ होइन।
okay.
तर हामी चाहिँ यदि रजिस्टर गर्नु पऱ्यो भने हामी एउटा चाहिँ ग्राबिटलाई मात्र रजिस्टर गर्छौँ छुट्टै।
ओके, तपाईँले यदि यो बिजनेस नगरे भए अर्को कुन बिजनेस गर्नुहुन्थ्यो होला?
हजुर,
If you go back then start of the time, यो अर्को के हुन्थ्यो?
I would have been YouTuber.
YouTuber.
Yes, मलाई फेसन धेरै मनपर्छ होइन।
Fashion, nice.
हजुर, जतिखेर म स्कुल कलेजमा पढिरहेको थिएँ त्यतिखेर चाहिँ म आफ्नो कपडाको टेस्ट चाहिँ एकदम छुट्टै राख्थेँ होइन। त्यो चाहिँ मैले अहिले कन्टिन्युटी दिन सकेको छैन। I am very much busy in building my business होइन, बट म चाहिँ युट्युबर बन्न चाहन्थेँ होइन। म मान्छेहरूलाई ड्रेसिङ सेन्सको बारेमा चाहिँ सिकाउन खोज्थेँ। That would be my profession.
तपाईँको चाहिँ नि for new startup entrepreneurs, for aspiring entrepreneurs होइन, especially for the girls, what you tell them?
हजुर हजुर,
के म्यासेज हुन्छ तपाईँहरूलाई चाहिँ नि तपाईँको विथ लास्ट 4 इयर्सको एक्सपिरियन्समा चाहिँ नि?
मेरो म्यासेज चाहिँ यही हुन्छ कि आफू चाहिँ इन्डिपेन्डेन्ट बन्नुपर्ने हुन्छ होइन। सबै केटीलाई म भन्न चाहन्छु कि इन्डिपेन्डेन्ट बन्नुहोस् होइन। मेरै आँखाको अगाडि मैले धेरै केटीहरूलाई 20 वर्षमा पनि बिहे गरेको हेरेको छु होइन, 21 वर्षमा उहाँहरूको दुईवटा दुईवटा बच्चा जन्माएको पनि हेरेको छु होइन। Their man earn and the girl is happy. मान्छेको खुसी म्याटर गर्छ, that I know, but लाइफमा केही नसोचेको घटना भइदियो भने होइन, त्यतिखेर सबभन्दा जरुरी पैसा नै हुन्छ कि होइन। भोलिपल्ट केही भइदियो होइन, तपाईँको डिभोर्स नै भइदियो होइन, या फिर केही पनि फ्यामिलीमा इस्यु आइदियो भने तपाईँले सस्टेन गर्नको लागि तपाईँको स्किल र पैसा नै म्याटर गर्छ।
अब तपाईँले 20 वर्षमा बिहे गर्नु भइरहेछ, 21 वर्षमा बच्चा जन्माउनु भइरहेछ, तपाईँसँग केही स्किल नै छैन होइन, भनेपछि तपाईँ भोलिपल्ट आफ्नो त्यो दुइटा बच्चालाई कसरी पाल्नुहुन्छ होइन। त्यसको लागि तपाईँले स्किल सिक्नुहोस्। It doesn't need कि तपाईँले ठुलै स्किल सिक्नुपर्छ होइन, तपाईँले कम्प्युटर चलाउन सिक्नुपर्ने हुन्छ या फिर IT software engineer नै बन्नुपर्ने हुन्छ, it doesn't matter होइन। तपाईँ कपडा सिल्न पनि सिक्न सक्नुहुन्छ होइन।
तर कुनै केटीलाई चाहिँ नि, यङ गर्ल्सलाई चाहिँ मलाई सिमरन चौरसिया भन्नु छ, एउटा चाहिँ नि स्टार्टअपको सिइओ भन्नु छ।
मैले वीरगन्जको मार्केटमा धेरै हुन्छ नि स्ट्रगल गरिरहेको छु होइन।
हजुर।
त्यसले गर्दा चाहिँ म दुईवटा कुरा भन्न चाहन्छु होइन। यदि तपाईँसँग ब्याकअप छ होइन र तपाईँमा हुन्छ नि एकदम डिटर्मिनेसन छ होइन कि जति पनि आँधी तुफान आए पनि म आफूले स्टेबल राख्न सक्छु भनेपछि तपाईँ स्टार्टअप चुज गर्नुहोस् होइन। र होइन तपाईँ अलिकति स्टेबल मात्र हुन खोज्नु भइरहेको छ आफूलाई होइन, फाइनेन्सियली सपोर्ट मात्र गर्न खोज्नु भइरहेको छ भने तपाईँ एउटा इजी बिजनेस चुज गर्नुहोस् होइन। जरुरी छैन कि तपाईँले एकदम नयाँ स्टार्टअपतिर लाग्नुपर्ने हुन्छ जसको लागि ह्युज फन्डिङ चाहिरहेको हुन्छ होइन। तपाईँ एउटा यस्तो बिजनेस चुज गर्नुहोस् जहाँ तपाईँको प्रफिट मार्जिन बेसी होस् कि एकदम ह्युज लेभलमा प्रफिट मार्जिन होस् कि तपाईँ त्यसलाई सस्टेन गर्न सक्नुहोस् होइन। तपाईँले अरूको सपोर्टको घरिघरि जरुरत नपरोस्, इन्भेस्टरको जरुरत नपरोस्, तपाईँ 4-5 वर्षमा राम्रो इन्कम त्यहाँबाट जेनेरेट गर्न सक्नुहोस्, त्यस्तो बिजनेस चुज गर्नुहोस् होइन। अब कसैलाई होइन मलाई अब एकदम आउट अफ the world नै भन्नु छ भने तपाईँ च्यालेन्ज फेस गर्नको लागि रेडी बस्नुहोस् होइन, किनभने बिना च्यालेन्जको केही पनि हुँदैन।
सो तपाईँको अहिले च्यालेन्ज भनेको फन्डिङ हो?
या म आफूलाई अहिले के सोचिरहेको छु कि म त्यो डायमन्ड हो जो एकदमै त्यो हुन्छ नि त्यसलाई प्रोसेस गरिरहेको छ, भोलिपल्ट गएर त्यो एउटा एकदम फाइन डायमन्ड हुनवाला छ। म त्यो फेजमा छु अहिले होइन। So I am happy whatever is going with me right now होइन। I wish to be a girl जसलाई हुन्छ नि एकदम राम्रो ड्रेसअप गर्न, जोसँग एकदम सधैँ एउटा राम्रो ब्याग भइरहेको हुन्थ्यो होइन। मलाई तलदेखि माथिसम्म हेऱ्यो भने कसैले पनि सोच्दैन कि म एउटा मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छु होइन। अब मलाई त्यो पनि पूर्ति गर्न आफूलाई समस्या भइरहेको हुन्छ कि बिजनेस गरिसकेपछि। सो म अहिले स्ट्रगल गरिरहेको छु होइन, म एकदमै नराम्रो स्ट्रगल फेजमा छु, मलाई थाहा छ म यो पार गर्छु। I am totally determinated कि म यसलाई कसरी पार गरौँ होइन। मैले आफ्नो पुरा हुन्छ नि लिस्ट बनाएर राखेको छु, एउटा हुन्छ नि आफ्नो chart बनाएर राखेको छ, या चार्ट बनाएर राखेको छु मलाई के गर्नु छ।
So you have bucket list.
अहिले मेरो साथीहरू, पुरानो साथीहरू मलाई हेर्दाखेरि मलाई राम्ररी चिन्न सकिरहेको हुँदैन, किनभने म कस्तो हुने गर्थेँ र म कस्तो भइसकेँ बिजनेस गरेर होइन। सबैजनालाई मैले ग्लो गरेको हेरेँ बिजनेस गरेर, तर म आफ्नो माथि त्यो एप्लाई गर्न सकेन। र मैले अरू पनि एन्टरप्रेन्योरहरूको बुक्सहरू पढिरहेको हुन्छु र म त्यसमा पढ्दाखेरि मैले चाहिँ के पढेको हुन्छु कि एउटा फेज हुन्छ जहाँ एउटा इन्टरप्रेन्योरलाई हरेक कुरा फेस गर्नुपर्ने हुन्छ कि त्यो फेज पार गरिसकेपछि मात्र मान्छे अगाडि बढ्न सक्छ है।
True, absolutely true.
है कृष्णजीको र अर्जुनजीको तपाईँ कन्भर्सेसन सुन्नुहुन्छ भने जहाँ अर्जुनजीले सोध्नुहुन्छ कि यो सबै मसँग किन भइरहेको छ, म नै किन, के म यो सबै यो महाभारतको यति दुःखको पात्र किन बनिरहेको छु। त्यहाँ कृष्णजीले सम्झाउनुहुन्छ किनभने तिमी यो सक्षम, यो सबै पार गर्न सक्षम छौ, त्यही भएर तिमीसँग भइरहेको छ, अरूसँग भइरहेको छैन है। त म पनि आफूलाई त्यही नै मान्छु कि यो सबै मसँग यसैले भइरहेछ किनभने म यो सबै पार गर्न सक्ने स्थितिमा छु होइन।
True.
मैले तपाईँलाई धेरै कुराहरू एक्सप्लेन गर्न सक्दिनँ होइन, आफ्नो के के भइरहेको चाहिँ दैनिक जिन्दगीमा के के भइरहेको छ त्यो सबै कुराहरू चाहिँ राख्न चाहिँ सम्झाउन अरूलाई गाह्रो हुन्छ होइन। त्यो फाइनेन्सियल भन्दा पनि मेन्टल स्ट्रेस अहिले धेरै नै छ होइन, जुन कि सबै समाजको अगाडि राख्न या फिर आफ्नो घरको मान्छेको अगाडि राख्न गाह्रो छ होइन। Because मैले ठानेको छु कि म सबैलाई एउटा इन्डिपेन्डेन्ट लाइफ दिन्छु होइन, एकदम राम्रो, उहाँहरूले जे जे सपनाहरू पुरा गर्न सक्नु भएको छैन। मेरो मम्मी बुवाले एउटा भेकेसन पनि पाउनु भएको छैन कि।
So sorry to hear that. Take your time, please. Sure. लाइफमा, but I think your mom and your parents especially should be proud of you. होइन, तपाईँले यतिसम्म यहाँसम्म दुःख गरेर आउनुभएको छ। Please take your time.
एज अ फिमेल अन्टरप्रेनर्स यो समाजमा बहुत गाह्रो छ। पर्सनल लाइफलाई म्यानेज गर्नुपर्ने हुन्छ, फ्यामिली लाइफ छ, बिजनेस प्रोफेसनल लाइफ छ, एकदमै गाह्रो छ। तर चाहिँ as a female I always inspire and get inspire किन तपाईँ जस्तो फिमेलहरूबाट चाहिँ नि, जसले चाहिँ पर्सनल लाइफलाई पनि ह्यान्डल गर्नुभएको छ, प्रोफेसनल लाइफ पनि ह्यान्डल गर्नुपर्छ, त प्यारेन्ट्सलाई पनि। र सबभन्दा ठुलो इस्युज भनेको अहिले हाम्रो यो यहाँको समाज छ, समाजले पनि यहाँ भनिरहेको हुन्छ, क्रिटिसाइज गरेर हुन्छ, कुरा गरेर हुन्छ। त्यो सबैको बावजुद लास्ट फ्यु इयर्स तपाईँले स्ट्रगल गरेर यहाँसम्म आइपुग्नु, to be honest, I salute you है। So thank you so much for being here. अब धेरै कुराहरू चाहिँ थियो, तर चाहिँ obviously it has taken a lot. यसमा are you okay with the rapid fire?
Yes.
Okay. त्योभन्दा अगाडि अरू केही हामीले केही छुटाएको छौँ? Do want to add anything होइन?
Yes, I want to add somethings होइन, कि मान्छेहरू भन्नुहुन्छ लोकल स्टार्टअपलाई सपोर्ट गर्नु भनेर होइन।
Please.
चारैतिर आजकल युट्युब खोल्नु, टिकटक खोल्नु होइन, धेरै कार्यक्रमहरू पनि भइरहेको छ कि लोकललाई सपोर्ट गर्नु भनेर, चाहे त्यो नेपाली उत्पादन होस् या नेपाली स्टार्टअप होस् या जे पनि आफ्नो क्षेत्रमा भएको जे पनि कुरा होस् होइन, त्यसलाई सपोर्ट गर्नुहोस्। त त्यो सपोर्ट चाहिँ यहाँ म पनि आफ्नो वीरगन्जको मान्छेहरूसँग त्यो सपोर्ट चाहिरहेको छु होइन, as they are my vendor or my customer होइन। त्यो सपोर्ट चाहिँ मलाई पनि दिनुहोस् कि होइन, मलाई र मेरो फाउन्डरलाई सपोर्ट दिनुहोस् होइन। हामीले एउटा एम लिएर यो स्टार्टअप गरेको छौँ होइन। हाम्रो एम मात्र यो वीरगन्जमा बस्ने होइन, होल नेपाल जाने हो होइन। त्यो नेपाल पुरा होल नेपाल गइसकेपछि भोलिपल्ट वीरगन्जकै नाम रोसन हुने हो होइन।
True.
तपाईँहरू त्यो अलिकति कुराको लागि हुन्छ नि, त्यो अरू अरू त्यो काठमाडौँ बेस स्टार्टअप होस् या अरू पनि कुरालाई सपोर्ट गर्नु भइरहेछ, त्यो सबैमा तपाईँ वीरगन्जको आफ्नो पर्सनल स्टार्टअप बिर्सिनु भइरहेछ भनेपछि भोलिपल्ट तपाईँहरूले कसरी उम्मिद राख्न सक्नुहुन्छ कि वीरगन्जको अरू अरू यङ्स्टरहरूले कुनै नयाँ टेक स्टार्टअप गर्नुहोस् भनेर कसरी तपाईँहरू आश राख्न सक्नुहुन्छ होइन?
Exactly.
तपाईँले हेर्नुभयो, राइड सेयरिङ एप पनि खुलेको थियो वीरगन्जमा है। He is my friend है, he is my friend, he is financially very stable है, he has no any financial issues, but ऊ हारे थाकेर आफ्नो स्टार्टअप बन्द गर्यो वीरगन्जमा ड्यु टु कन्ज्युमर बिहेभियर है।
अहिले छैन। Okay. True.
है, त्यो कन्ज्युमर बिहेभियर त हामी पनि फेस गरिरहेको छौँ नि, बट स्टिल हामी सबै कुरा फेस गरेर अगाडि बढिरहेको छौँ। हामी कन्ज्युमर बिहेभियर चेन्ज गर्ने कोसिस गरिरहेको छौँ। He told कि तिमी कसरी 4 वर्ष सर्भाइभ गरिसक्यौ है, है हो, कसरी सर्भाइभ गरिसक्यौ तिमीले होइन 4 वर्ष, जहाँ कस्टमरले 2 रुपियाँको लागि ल्याङ ल्याङ गरिरहेको हुन्छ होइन है।
Exactly, that's a big thing. यस्तो वीरगन्ज जस्तो मार्केटमा 4 वर्ष सर्भाइभ गर्नु।
उसले यो सबै कुरा बुझ्यो तब उसले मलाई यस्तो कुरा भन्यो है। त्यही मैले भनेँ नि, तपाईँ आज कपडाको पसल खोल्नुहोस् त मान्छेहरू त्यो 500को लुगा 1000 रुपियाँदेखि 1500 रुपियाँमा किन्न तयार हुनुहुन्छ है।
Exactly,
तर हामी चाहिँ रेस्टुरेन्टकै रेटमा सामान राखिरहेको छौँ है। रेस्टुरेन्टमा यदि 500 रुपियाँ सामानको दाम छ भने हामीले पनि 500 रुपियाँ नै राख्ने हो, त्यसलाई 501देखि लिएर 510 पनि गर्न पाइँदैन है। त्यसमा पनि हामीलाई के क्वेसनहरू आइरहेको हुन्छ कस्टमरहरूको थ्रुबाट है। धेरै कस्टमर सपोर्टिभ पनि हुनुहुन्छ, बट के के नराम्रो जुन एकदमै मनलाई नराम्रो लाग्ने कुराहरू छ त्यो चाहिँ म यहाँ खुलाउन चाहन्छु होइन, राम्रो लाग्ने कुरा पनि म खुलाउन चाहन्छु। कस्टमरहरूले भन्नुहुन्छ कि हामी एड गरेर प्राइस राखिरहेको छौँ। No, we have never added anything. Any food delivery company can't do that है।
true, that's very true.
That can't be done है, That can't be done.
Exactly हो।
अर्को कुरा चाहिँ म के एड गर्न चाहिरहेको छु भनेपछि कि कस्टमरहरूले कुनै खाना अर्डर गरिसकेपछि होइन, त्यो क्यान्सल जब गर्न खोज्नुहुन्छ भनेपछि त्यो क्यान्सलेसन हुन धेरै गाह्रो छ कि, किनभने रेस्टुरेन्टले त्यो खाना रेडी गरिसकेको हुन्छ होइन, within the time period of 10 to 15 minutes, sometime half an hour होइन। अनि त्यो अर्डर क्यान्सल गर्न कस्तो गाह्रो छ नि त होइन। अब त्यो खाना के हुन्छ, बर्बादै नै हुन्छ, किनभने मान्नुहोस् कुनै दिन पुरै अर्डरको रस छ होइन, त्यो खाना त राइडरले पनि खान सकेन भनेपछि त्यो खानाको लस नै हो नि, खाना बर्बाद नै भइरहेको होइन। कतिपय राइडर्सहरू बिचरा कस्टमरनिर पुगिरहेको हुन्छ खाना लिएर होइन, कस्टमर लिटरली फोन उठाउँदैनन् होइन, त्यसपछि फोन उठाइसकेपछि भन्छन् म अर्डर लिँदिनँ होइन। किन अर्डर लिनु हुँदैन भनेपछि कारण छैन, मलाई मन छैन अर्डर लिने भनेपछि त फुड अब के गर्ने होइन। At the end of the हामी त्यो राइडरलाई खुवाइदिइरहेको छौँ। तर मान्नुहोस् कुनै दिन मेरो 10वटा अर्डर क्यान्सल भएपछि त्यो मेरो लसको साथसाथ त्यो फुडको बेइज्जती पनि त हो नि। हामीले यसरी सोच्नुपर्ने हुन्छ कि खानाको अनादर कहिले पनि गर्नु हुँदैन होइन है। कि त तपाईँलाई खाने इच्छा छैन भने नअर्डर गर्नुहोस् होइन? कि त तपाईँसँग आज त्यो पेमेन्ट गर्नको लागि अप्सन छैन भनेपछि तपाईँ ल म भोलि पेमेन्ट गर्छु भनेर भन्नुहोस्, होइन? तर यसरी नगर्नुहोस्। अहिले यो प्रब्लम धेरै रेज भएको छ, होइन, due to existence of other new companies in the market, होइन? त्यसले गर्दा चाहिँ हुन्छ नि, नम्बर अफ क्यान्सलेसन अर्डर्सहरू चाहिँ अहिले धेरै बढेको छ। यस्तो नगरिदिनुहोस्, होइन? क्यान्सलेसन गरिसकेपछि त्यो अर्डर कहीँ पनि जाँदो रहेनछ। कि त राइडरले खानुहुन्छ कि त राइडरको ब्यागमा रहिरही त्यो खाना पुरा रोटेन भइसकेको हुन्छ।
इजिएसले बेयर गर्ने।
यस, हामी बेहोर्छौँ, होइन? त्यसमा चाहिँ त्यो होटलहरूले केही पनि कन्ट्रिब्युसन दिनु हुँदैन, त्यो पुरै हाम्रो नाममा बिल जाने हो।
Okay,
Still we are bearing that, but सबभन्दा नराम्रो कुरा के लाग्ने हो मलाई, त्यो खानाको बेइज्जती हो कि। त्यो खानाको बेइज्जती नगर्नुहोस् कि, होइन?
true,
सामान होइन कि म त्यो राखेर भोलिपल्ट अरूलाई बेचिदिन्छु, होइन? खाना हो, खानालाई इज्जत गर्नुहोस्। खानालाई इज्जत गर्नु हुँदैन भने भोलिपल्ट तपाईँको लागि पनि नराम्रो हुन जान्छ।
exactly.
त्यो कस्टमरलाई म एउटा त मेसेज थ्रो गर्न चाहन्छु। र जति पनि कस्टमरहरूले, जति पनि वीरगन्जवासीहरूले मलाई सपोर्ट गर्नुभएको छ, होइन, उहाँहरूलाई म दिलदेखि शुक्रिया गर्न चाहन्छु। र अगाडि पनि उहाँहरूको साथको, होइन, साथको आश राख्दै, होइन, अब कसरी उहाँहरूले मलाई अझै पनि साथ दिनुहुन्छ, होइन, इजेट्सलाई कसरी अझै पनि माया गरेर अगाडि बढाउनुहुन्छ, होइन, उहाँहरूलाई म एकदमै सपोर्टको आग्रह गर्न चाहन्छु।
Thank you so much Simranji. हाम्रो तर्फबाट पनि फुल सपोर्ट हुन्छ। So now it's time for the rapid fire. Very quickly we'll go with rapid fire questions.
Yes.
So let's begin with morning person or night person?
I used to be morning person, but now I am night person.
Night person.
Yes.
Favorite reel? तपाईँको favourite reel?
Reels.
Reels.
Okay. Food reels.
Food.
I love cooking and eating both. So food reels.
Nice. One word that describes you.
Power.
Power. Nice. Power lady. Your favorite book?
Bhagavad Gita.
Bhagavad Gita. Three apps that you can't live without.
TikTok. Okay. My food delivery app. And yeah, that's two app.
Two apps. Your role model?
Yeah. Role model. My role model, I will like to take three names, होइन?
Please.
My mother and my guruma, होइन? I also have my guruma, होइन? उहाँले मलाई हरेक कुरामा पाथ देखाउनुहुन्छ, so she is my role model. And third, I will like to take the name of Vinita Singh, founder of Sugar Cosmetic, होइन?
Yes. Shark Tank.
Yes, C उहाँसँग म धेरै इन्सपिरेसन लिइरहेको हुन्छ, होइन?
Inspiring.
जसरी कि उहाँले 1 करोडको जब क्विट गर्नुभयो, होइन, फर हर ओन स्टार्टअप, होइन? उहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो कि when she was in third or fourth year of her business, she उहाँसँग एउटा त्यो आरओ किन्ने पनि पैसा हुन्थेन कि, अनि उहाँको मम्मीले त्यो आरओ किनेर पठाइदिनुहुन्थ्यो कि, उहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको छ। सो म उहाँसँग धेरै कनेक्ट गर्छु। So she is my role model.
Now, money or fame?
Both.
Love or arranged marriage?
Obviously love.
Love marriage. Okay. One skill that you want to master?
I want to master the skill of running ads.
Running ads.
Yes.
That's interesting.
Yes.
One habit that helped you?
Keeping myself positive all the times.
Very good, very good. Any setback?
मलाई रिस छिटो उठ्छ।
Really? Thank God, एक घन्टामा रिस उठेन।
मलाई धेरै रिस उठ्छ त्यसैले। अनि मेरो को फाउन्डर धेरै काम नेचरको हुनुहुन्छ, होइन?
That's great.
उहाँलाई रिस उठाउन अलिक धेरै टाइम लाग्छ, तर मलाई चाहिँ एकैछिनमा रिस उठ्छ। सो जति पनि यो बाहिरको डिलिङ हुन्छ म गर्दिनँ, उहाँ गर्नुहुन्छ, किनभने उहाँलाई थाहा छ कि मलाई रिस उठ्यो भने फेरि नराम्रो हुन जान्छ। सो म धेरै मान्छेहरूसँग डिल पनि गर्दिनँ के।
Okay. Happy moment?
Happy moment, whenever see my mother and father happy, that is my happy moment.
Sad moment?
Sad moment, मैले केही गर्न सोचेको हुन्छु तर त्यो कुरा नपाइसकेपछि मलाई चाहिँ त्यतिखेर चाहिँ धेरै नराम्रो लाग्छ कि त्यो मेरो लागि स्याड मोमेन्ट हो। मैले धेरै कुराहरू प्लान गरेर हिँडेको हुन्छु, होइन, तर प्लान अनुसार नभइसकेपछि त्यो मेरो लागि अलरेडी स्याड मोमेन्ट बनिहाल्छ र त्यसले मलाई 2-3 दिनसम्म पनि एफेक्ट पारेको हुन्छ, किनभने म छिटो केही पनि कुराको प्लानिङ गर्दिनँ, होइन, तर प्लानिङ गरिसकेपछि पनि त्यो मलाई एचिभ गर्न पाउँदैन भनेपछि त्यो मेरो लागि एकदम स्याड हुन जान्छ।
Favorite quote? Any quotation?
No matter who your husband is, no matter who your father is, no matter who your brother is, होइन, A girl should be financially and emotionally dependent on herself, होइन? She would never be dependent on her father, brother or husband. That is my favorite quote.
Nice, nice. Any myth?
Myth, lots of myth. My life is full of myth.
Full of myth. Wow.
Yeah. But also ढोका बाहिर नै चप्पल खोलेर बस्नुपर्ने, आउनुपर्ने हुन्छ कहीँ पनि जाँदा, होइन? ढोका त्यो भित्र आउँदाखेरि चाहिँ चप्पल लिएर नआउनुहोस्, होइन? मेरो लागि आफूलाई पनि म लागु गर्छु र अरूकोमा जाँदाखेरि पनि म लागु गर्छु। कहिले पनि त्यो चप्पल लिएर भित्र जाँदिनँ क्या म। त्यसले चाहिँ त्यो नेगेटिभ फ्याक्टरहरू भित्र जान्छ भनेर मलाई लाग्छ कि। सो कसैको पनि ठाउँमा जाँदाखेरि चाहिँ पोजिटिभ भाइब्स लिएर जानुको लागि चाहिँ चप्पल बाहिर खोल्नुहोस्, होइन? त्यो भित्र चप्पल लिएर कसैको पनि अफिसमा या कसैको पनि घरमा नजानुहोस्। त्यो मेरो लागि एउटा मिथ हो कि।
Nice, nice, beautiful, very well said. Advice for your younger self?
Make yourself emotionally, physically, होइन, आफूलाई एकदम स्ट्रङ बनाउनुहोस्। हेल्थ एकदम म्याटर गर्छ। हेल्थ छ भने वेल्थ छ, होइन? So try to eat healthy food, होइन? अनि एक्सर्साइजहरू गर्नुहोस्, होइन? अनि राम्रो राम्रो बुक्सहरू पढ्नुहोस्, होइन? स्किल्सहरू नयाँ नयाँ राम्रो राम्रो सिक्नुहोस्। आफूलाई हेल्दी राख्नुहोस् र skillful राख्नुहोस्।
Best piece of advice.
के यही नै भन्छ मेरो लागि।
Worst piece of advice. No, best piece of advice that you got.
Okay, best piece of advice that I have got. I have got advice, some of the financial advices from my friends, होइन? त्यो मेरो लागि बेस्ट पिस पनि हो र वर्स्ट पिस पनि हो। वर्स्ट पिस यसैले किनभने म त अहिले एचिभ गर्न सकेको छैन र बेस्ट Piece यसैले यदि म एचिभ गरिहाल्छु भने त म फलो गर्छु, होइन?
Okay. Any regret?
Yeah, one regret. त्यो आइसिटी अवार्ड जब लिन गएको थियो नि हामीहरू, आइटोलमा हामी काठमाडौँ गएको थियो, अनि त्यतिखेर चाहिँ एउटा सानो ब्रेक भएको थियो कि। अनि त्यो ब्रेकपछि हाम्रै स्टेजमा गएर, हाम्रै चान्स त्यो स्टेजमा गएर त्यो के भन्छ अवार्ड र सर्टिफिकेट लिनको लागि के। अनि त्यतिखेर चाहिँ मेरो को फाउन्डर निरजजीले एकदमै मलाई फोर्स गर्नुभयो कि हिँड कफी खाएर आउँ, कफी खाएर आउँ। अनि कफी खानको लागि हामी अर्को हलसम्म पुगिसकेको थियौँ। अनि त्यतिखेर चाहिँ हाम्रो नेम एनाउन्स भइरहेको थियो अनि we were not there. अनि जबसम्म हामी फर्केर आउँदा अनि हामीले सेकेन्ड चान्स माग्यौँ कि हामीलाई फेरि गएर अवार्ड लिन दिनुहोस्, सर्टिफिकेट लिन दिनुहोस्, and they told that we can't let you do this, and that is the most biggest regret in my life, होइन? किनभने लिटरली म अहिले आफ्नो अफिस 3 दिन छोडेर अनि काठमाडौँ गएको, होइन? त्यो पुरै पुरा प्रिपरेसन गरेर गएको कि होइन म यो फोटो खिचेर अनि यहाँ राख्छु भनेर। सो त्यो कुरा चाहिँ रियालिटी हुन सकेन, होइन? त्यो अवार्ड चाहिँ मैले त्यहाँ गएर लिन सकिनँ स्टेजमा, होइन? त्यति मिहिनेत गरेर पनि त्यो एउटा रिग्रेट जस्तो मलाई लाग्छ कि।
Thank you so much Simranji. तपाईँले final message for the audience already दिइसक्नु भएको छ।
हजुर।
So once again, huge thank you for coming here. Thank you for your time. We wish you all the best for entire AGH team and all the future endeavors. है, thank you so much.